हुन्छ, हामी सबैजना भिडियोमा आउनेछौँ, जतिजना जोइन हुनु भएको छ। आज क्लासलाई हामी सुरु गर्नेछौँ र आउनुहोस्, हामी प्रार्थनाद्वारा क्लासलाई अगाडि बढौँ। प्रभु धन्यवाद छ, यो शुभ बिहानी तपाईँले फेरि हामीलाई यो समय दिनुभएको छ र यो सुन्दर समयमा फेरि पनि आज हामी तपाईँको वचन अध्ययनको लागि अगाडि बढिरहेका छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको रहस्यको वचनहरू, जुन कुरा तपाईँले प्रकट गर्नुभएको छ प्रभु, हामीलाई त्यो बुझ्नमा सहायता गर्नुभएको होस् र हरेक जति पनि डिस्टर्बेन्सहरू, बाधाहरूलाई म यीशुको नाममा रद्द गर्दछु। सबै विद्यार्थीहरूलाई म प्रार्थना गर्न चाहन्छु, उहाँहरूलाई क्लासमा अनुशासित भएर तपाईँको वचनहरू सिक्नमा मद्दत गर्नुभएको होस्। सुरुदेखि अन्तसम्म हामी तपाईँको हातमा राख्दछौँ। यो अवधि हामी सिक्नेछौँ, प्रभु हामीलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। अलराइट, म आज क्लासलाई अगाडि बढाउन चाहन्छु। आज हामी एस्कटोलोजीको भाग 2मा छौँ। हामीले अगाडि एस्कटोलोजीको परिचय हेरिसकेका छौँ र आज हामी एस्कटोलोजीको बाइबलीय आधारहरू हेर्नेछौँ। र सबैभन्दा पहिला हामी पुरानो नियमको घटनाको शिक्षाहरूलाई हेर्नेछौँ। पुरानो नियमले अन्तको दिनमा के भन्छ? ओके, पुरानो नियमले अन्तको दिनमा के भन्छ हामी त्यसलाई हेर्नेछौँ। त्यसलाई हेर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामीले पुरानो नियमलाई बुझ्नु पर्दाखेरि चाहिँ प्रभुको दिन भन्ने छ। जहिले पनि day of the Lord is talking about the eschatology. Okay, पुरानो नियममा प्रभुको दिन, यो प्रभुको दिनले जहिले पनि हामीलाई अन्तको दिनमा सिकाउँछ। What is the day of the Lord? Day of the Lord comes from the Hebrew word Yom Yahweh. Yom भनेको दिन हो, यावे भनेको परमेश्वर अथवा परमप्रभुको दिन। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ परमप्रभुको दिन, ओके, परमप्रभुको दिन भनेर बुझिन्छ। र तपाईँले यो दिन भन्ने जुन फेरि यहाँनिर छ, यसले चाहिँ अहिले हामी जस्तो 24 आवर्स होइन, जुन चाहिँ 24 घन्टाको दिनलाई जनाउँदैन। यो दिन भन्ने चाहिँ स्पेसिफिक एउटा विशेष समय र घटनालाई जनाइरहेको छ। यहाँनिर साङ्केतिक रूपमा अब कुनै यस्तो घटना आउँदैछ, कुनै यस्तो दिन आउँदैछ जसलाई चाहिँ हामी एस्कटोलोजी अथवा अन्तको दिन भन्दैछौँ। र यावे भनेको चाहिँ परमेश्वर। फेरि recap, day of the Lord, परमप्रभुको दिन भन्ने शब्द हिब्रूको शब्द योम यहोबाट आएको र दिन भन्ने जुन चाहिँ शब्द छ यसले चाहिँ 24 घन्टाको अवधिलाई होइन, तर कुनै पनि एउटा स्पेसिफिक समय, अन्तको दिनको समयलाई जनाउँदछ। र बाइबलमा झन्डै यो 20 भन्दा धेरैपल्ट प्रयोग भएको छ। डे अफ the lord, परमप्रभुको दिन भन्ने चाहिँ बाइबलमा 20 चोटिभन्दा धेरै हामी प्रयोग भएको पाउँछौँ पुरानो नियममा। यसले चाहिँ यो सामान्य दिन नभएर, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जब यो परमप्रभुको दिन भनेर तपाईँले पाउनुहुन्छ, यो सामान्य दिन होइन, तर चाहिँ परमेश्वरले विशेष उहाँको हस्तक्षेपको समय जनाउँछ। परमप्रभुको दिनले चाहिँ उहाँ अन्तको समयलाई जनाउँछ। And it's gonna be very danger. र सारांशमा तपाईँलाई भन्नुपर्दाखेरि परमप्रभुको दिन भन्नाले चाहिँ इतिहासमा परमेश्वरले विशेष हस्तक्षेप जनाउने एउटा समय हो। It is a time that God is going to intervene the situation. It is a time that is going to be the end of the world. अनि त्यो समयमा चाहिँ परमप्रभुले न्याय गर्नुहुन्छ एक समयमा, त्यति मात्रै नभएर उहाँले उद्धार पनि गर्नुहुन्छ र आफ्नो योजना प्रकट गर्न हस्तक्षेप गर्नुहुन्छ, इन्टरभेन। यसले आंशिक रूपमा ऐतिहासिक घटनाहरूमा पनि हामीले भएको पाउँछौँ, तर पूर्ण रूपमा भने यो अझै भएको छैन। The day of the Lord is yet to be fulfil. अब यसको मुख्य विशेषताहरू के छ त? तपाईँले डे अफ the lord है, परमप्रभुको दिनलाई बुझ्नको लागि केही विशेषताहरू बुझ्न आवश्यक छ। सबैभन्दा पहिला भनेको अन्धकार र उज्यालोको द्वन्द्व। हामी योएलको पुस्तक 2:1 र 2 पढौँ। If anyone has Bible, anyone, not anyone, everyone should have Bible. सबैजनासँग हातमा बाइबल त हुनैपर्छ र कसै एकजनाले चाहिँ पढिदिनुहोस् योएलको पुस्तक 2:1-2। अलिक चाँडो पढिदिनुहोस् ल, हामी अलिक अगाडि बढौँ। हुन्छ, कसैले पाउनु भने पढिदिनुहोस्।
योएल 2:1 र 2 हो सर?
हो।
योएल 2:1 र 2 मा सियोनमा तुराई फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाऊ। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारो ढाकेको दिन पर्वतहरूमा प्रभात फैले झैँ एक ठुलो र शक्तिशाली सेना आउँछ। त्यो अघि कहिले भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिले हुनेछ। आमेन।
आमेन। हेर्नुहोस् त, त्यो दिन अन्धकार र उदासीको दिन हुन्छ। बादलले, त्यो पनि बाक्लो अँध्यारो भन्छ है, बाक्लो अँध्यारो ढाकेको दिन हुनेछ। And that is where Joel talks about the day of the Lord. हेर, परमप्रभुको दिन अब चाँडै आउँदैछ, जुन चाहिँ एकदमै अन्धकार हुनेछ, एकदमै उदासी हुनेछ, जहाँ चाहिँ बादल र बाक्लो अँध्यारो ढाक्छ। त्यो दिन अब चाँडै आउँदैछ, जोएलले यहाँनिर भन्दैछ, योएलले भन्दैछ। ओके, यहाँ अन्धकार भन्ने जुन एउटा यो शब्द छ, यो अन्धकारले चाहिँ परमेश्वरको न्यायलाई जनाउँछ। मानिसको आशाको अब समाप्ति हरायो, अब सक्यो। जसले प्रभुलाई विश्वास गरेन उनीहरूको अब जिन्दगीमा अँध्यारो आउँछ, उदासीपन आउँछ, रुवावट आउँछ, त्यो अन्धकारले मान्छेलाई ढाक्छ। हेर, अब त्यो दिन चाँडै आउँदैछ भनेर योएलले यहाँनिर भन्दै हुनुहुन्छ। अनि यो उज्यालोले फेरि अर्को के जनाउँछ भन्दाखेरि भविष्यको सन्दर्भमा चाहिँ मानिसहरूको उद्धार र आशा जनाउँछ, जसले प्रभुमा विश्वास गरे। Day of the Lord is two things for Joel. परमप्रभुको दिन दुइटै हो, एउटा अँध्यारो हो, एउटा उज्यालो हो। अँध्यारो विश्वास नगर्नेहरूको लागि हो, उज्यालो चाहिँ विश्वास गर्नेहरूको लागि हो। त्यो भएर योएलले भन्छ त, पश्चाताप गर, पश्चाताप गर, अहिले नै परमेश्वरमा फर्किहाल, किन भन्दाखेरि डे अफ the lord, परमप्रभुको दिन चाँडै आउँदैछ। It's coming very soon. र परमप्रभुको दिन सधैँ उज्यालो हुँदैन प्रियहरू, सधैँ खुसीको हुँदैन है परमप्रभुको दिन। यसले मानिसको आत्मिक स्थिति अनुसार असर पार्छ। धर्मीलाई आशा, अधर्मीलाई विनाश। यो परमप्रभुको दिन भनेको धर्मीलाई आशा, अधर्मीलाई विनाश। Day of the Lord for the righteous people is hope, and for the unrighteous, unbelievers, those who did not believe in Jesus Christ, for them the day of the Lord is a destruction, is a destruction, मेरो प्रियहरू। So the world is in danger now. The warning is giving or already given. The day of the Lord is coming. हामी अन्तको दिनमा अहिले पनि किन छौँ भन्दाखेरि अहिले पनि हामीले संसारलाई एउटा घन्टी बजाइरहेका छौँ, एउटा अलार्म बजाइरहेका छौँ। Day of the Lord is coming soon. So believe and accept the Lord Jesus Christ. परम प्रभुलाई विश्वास गर, अहिले नै घुँडा टेकिहाल, अहिले नै पश्चाताप गर, किनभने जब त्यो दिन आउनेछ, त्यो दिन चाहिँ विश्वास नगर्नेको लागि अन्धकार, दर्दनाक, त्यो चाहिँ एकदमै उदासीको दिन हुनेछ। तपाईँ कहिले एउटा उदासीमा जानुभएको छ? त्यो उदासी केही पनि होइन। ए उदास लागेको मान्छेलाई कस्तो देखिन्छ? त्यो आशै हराएको। जब कुनै कुराको आशा हराउँछ मान्छे उदास हुन्छ। डे अफ the lord, जसले यसलाई विश्वास गर्दैन त्यो मान्छेहरूको लागि त कुनै आशा नै हुँदैन। र योएलले भन्छ त्यो चाहिँ एउटा अन्धकार र उज्यालोको द्वन्द्व। अन्धकारले के जनाउँछ? न्याय जनाउँछ। उज्यालोले मान्छेको आशा जनाउँछ, जसले यसमा विश्वास गरे। योएलले भन्दैछ परमप्रभुको दिनको सन्दर्भमा यस्तो गर्छ कि यो दिन पूर्ण रूपमा अद्वितीय, भवाहरक र टार्न नसकिने न्यायको दिन हुनेछ। कसैले टार्न सक्दैन। No one can escape from this day. तपाईँले सन्डे चर्चको डे तपाईँले स्किप गर्न सक्नुहुन्छ, ए म आज चर्च जाँदिनँ, you can skip. तपाईँ जान्न सक्नुहुन्न, ए म यो छोडिदिन्छु, आज जाँदिनँ, म यो भोलि सङ्गतिमा जाँदै जाँदिनँ। तपाईँले त स्किप गर्न सक्नुहुन्छ, ए आज म क्लासमा बस्दिनँ, यो 6 बजी को उठ्छ भनेर। You can skip the today, but day of the Lord, परम प्रभुको दिन कसैले पनि टार्न सक्दैन। सबै आउनै पर्छ। कसैले पनि टार्न सक्दैन। परमप्रभुको दिन यस्तो भयानक गरेर आउनेछ, no one can escape from that. त्यसैले विगतका घटनाहरूको यसले चाहिँ विगतको घटनाको झल्को दिन सक्छ। यसको अन्तिम सन्दर्भ भनेको भविष्यमा आउने परमेश्वरको अन्तिम न्यायसँग सम्बन्धित छ, अन्तिम न्यायसँग सम्बन्धित छ। अर्थात् परम प्रभुको अन्तिम दिन भन्नु खोजेको यो, जसबाट केवल पश्चाताप गर्ने र परमेश्वरतिर फर्किनेहरूले मात्रै उद्धार पाउँछन्। डे अफ the lord, जब परमप्रभुको दिन आउँछ नि त्यतिखेर म पश्चाताप गर्छु नि, त्यतिखेर म प्रभुमा विश्वास गर्न पाउँदैन, समय सकेको हुन्छ। Time is gone, time is now only, समय अहिले नै हो प्रभुमा विश्वास गर्ने। दोस्रो नम्बरमा यो न्याय र पश्चातापको आह्वान हो। जब डे अफ the lord भन्ने हाम्रो ऊ कानमा गुन्जिन्छ नि, ए परमप्रभुको दिन, परमप्रभुको दिन गुन्जिरहन्छ। त्यतिखेर हामी बुझ्नुपर्छ, ओहो अब न्याय र पश्चातापको यो आह्वान गर्ने हो मान्छेलाई। हामीले भन्नुपर्छ परमेश्वरले पनि न्याय गर्न गइरहनु भएको छ। जसरी योना, जसरी तपाईँले पाउनुहुन्छ नोआले जहाज बनाउँदै थियो, त्यहाँनिर नोआले भन्दै थियो न्याय हुन लागेको छ संसारको, छिटो गर, पश्चाताप गर। समय आयो, न्याय भयो, सबै मान्छे डिस्ट्रक्सन भयो, सबै मर्यो, नोआ र नोआको परिवार बाहेक। हो, आज पनि हामी नोआ जस्तै मान्छेलाई अलार्म बजाउने हो क्या, हे परमप्रभुको दिन आउँदैछ, आउँदैछ, चाँडै आउँदैछ, पश्चाताप गर, न्याय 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 हुँदैछ अब संसारको। कहिले आउँछ यो दिन? अचानक आउँछ। योएलको पुस्तक 2:11 के भन्छ? पढिदिनुहोस् त योएलको पुस्तक 2:11 अलिक छिटो छिटो पढिदिनुहोस् त तपाईँहरूले।
योएल 2:11 परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ, उहाँको फौज अनगिन्ती छ र उहाँको हुकुम पालना गर्नेहरू शक्तिशाली छन्।
हामीसँग धेरै कुरा पाउनु।
परमप्रभुको दिन महान र साह्रै डरलाग्दो र छ, त्यो कसले सहन सक्छ र? आमेन।
आमेन। कस्तो सहन? महादिन परमप्रभुको डरलाग्दो हुकुम आर्मीहरूको साथमा त्यो कसले सहन सक्छ? तपाईँलाई कसैले के अलिकति मन दुख्ने कुरा भन्यो भने पनि सहन गाह्रो हुन्छ होला, होइन? भित्र मुटुमा लाग्यो भने त आम्मामा, मलाई हानो यसले भनेर चाहिँ सहनु कहाँ रातभरि निन्द्रा लाग्दैन। मान्छेलाई सहनु कम्ती गाह्रो हुन्छ। त्यो कुराहरू तपाईँले मरिदरी सहनुहुन्छ, ए ठिक छ भनेर एक दुई दिन त, तर परमप्रभुको दिन त कसैले सहनै सक्दैन। कोरोनाहरू जस्तो त, कोरोना त केही पनि होइन, त्यो त एउटा सिम्पल एउटा भाइरस मात्रै हो त्यो। परमप्रभुको दिन के भन्छ, एक दिन फारोले मोसाले भनेको कुरा सुनेन, प्रभुले 10वटा विपत्ति पठाउनु भयो, उसले सहनु सक्यो नि 10वटा विपत्ति, तर यो डे अफ the lord त्योभन्दा खतरा हुन्छ, सहनु सक्दैन कसैले पनि। त्यसैले मानिसलाई पश्चाताप र आग्रह गर्नुपर्छ हामीले। 12 र 13 पढ्नुहोस्, के भन्छ योएलले 12 र 13लाई, 2:12-13।
परमप्रभु घोषणा गर्नुहुन्छ, उहाँले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै माथितिर फर्क, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रही र दयामा भरपुरी, रिस गर्नमा धिमा र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन।
आमेन, आमेन। फर्क भन्ने शब्द छ, कम ब्याक। यो अहिले मान्छेहरू त्यो उडन्ते पुत्र जस्तो हराइरहेको संसारमा, माथिबाट घन्टी बज्दैछ, फर्क, come back to your father, you are lost, होइन, तिमी हरायौ, फर्क। अनि तपाईँ थाहा छ, मलाई अर्को यहाँ शब्द अलिक मन पर्यो, लुगा फटाएर फर्किने होइन, हृदय फटाएर फर्क। धेरै मान्छे त फर्किनु त फर्केको छ, तर लुगा मात्रै फटाएर फर्केको छ, धर्म मात्रै परिवर्तन गरेको छ, हृदय परिवर्तन गरेको छैन। इसाई हुनु भनेको चाहिँ धर्म परिवर्तन होइन, हृदय परिवर्तन हो। Come back. अनि योले भन्दैछ लुगा फटाएर फर्किन। धेरै मान्छे चाहिँ अब उभिएको छ, धेरै राम्रो देखिने, यता गर्ने, धार्मिक जीवन जिउने, हृदय भनेको त्यो आमामामामामा। त्यसै प्रभुले फारिसीलाई हप्काउनु भयो हो, तिमीहरू त त्यो चियानमा त्यो पोतिएको चियान जस्तै हो, बाहिर त आमा चियान पनि राम्रो देखिन्छ नि त रङ लगायो भने, भित्र भनेको कुहिएको हाडहरू। कतिजना विश्वासीहरू पनि त्यस्तै छ, बाहिर त आमामा कम्ती धार्मिक देखिँदैन, चर्चमा आएपछि आमामा वर्सिप गर्दाखेरि रुइहाल्छ एकैछिनमा, भरे गएर भित्र कस्तो फाइट हुन्छ थाहै हुँदैन। हृदयको फाइट प्रभुले हेर्नुहुन्छ। फारिसीले एक दिन यस्तो बेर प्रभु म दिनमा यतिचोटि प्रार्थना गर्छु, म उपवास बस्छु, ए म त यो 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 जस्तो होइन भनिहाल्यो। अब अर्कोलाई कम्पेयर गरेर त्यहाँनिर एउटा कर उठाउने व्यक्ति थियो, म यो कहाँ कर उठाउने यो पापी जस्तो हो र प्रभु, म हेर्नुहोस् त कति धर्मी छु, पुरा व्यवस्था पनि पालन गरेको होइन, दशांश पनि दिने, प्रार्थना पनि गर्ने, उपवास पनि बस्ने। अनि प्रभुले त्यो दृष्टान्तमा भन्नुभयो, त्यो धर्मी भएर खुब आफूले धाक लाउने फारिसी चाहिँ पापी भएर गयो अरे, त्यो पापी एउटा कर उठाउने चाहिँ धर्मी भएर गयो अरे। किनभने त्यो फारिसीले चाहिँ आफ्नै धार्मिकतामा लुगा फटाएर आएको थियो, त्यो कर उठाउने त्यो के भन्छ त्यो व्यक्तिले चाहिँ हृदय फटाएर आयो प्रभु कहाँ। That's why प्रभुले कहिले पनि तपाईँको त्यो बाहिरको कुराहरू होइन, भित्रको हृदय हेर्नुहुन्छ।
त्यही भएर त एक दिन फेरि त्यो फारिसीसँग ठ्याक्कै मिलिहाल्छ क्या, यो धेरैजना फारिसीहरू छ नि त अहिले। उसले चाहिँ प्रभुमा ठुलो रकम चढायो अरे क्या, प्रभुले भन्नुभएको है दृष्टान्त। अनि एउटा विधवाले चाहिँ कति पैसा चढायो? कति पैसा? कसैलाई थाहा छ दृष्टान्त? एक पैसा हो।
1.5।
प्रभुले कसको भेटी ग्रहण गर्नुभयो?
विधवाको।
विधवाको।
एक्ज्याक्टली, विधवाको। अरे अनि त्यो ठुलो रकम छ त त्यो फारिसीको, किन लिएन? हामी त यहाँनिर कसैले चढायो भने ठुलो रकम आउने बित्तिकै ए यो पो त यो यसो भने अरे त चढाउन सकेन भनिहाल्छौँ। तर प्रभुले यस्तो हेर्नुहुँदाखेरि चाहिँ विधवाको एक पैसा चढाउनु भयो, एक पैसा रिसिभ गर्नुभयो, फारिसीको त्यो ठुलो रकमलाई उहाँले रिसिभ गर्नु भएन। ध्यान दिनुहोस् है, यहाँनिर के छ भन्दाखेरि प्रभुको अगाडि पैसा ठुलो कुरो होइन, मूल्य पैसाको रकमको त्यो ठुलो कुरा होइन, तर हृदयबाट कसरी दिएको छ, हृदय ठुलो कुरा हो। How you are given. त्यसैले प्रभुले भन्नुभयो ए भेटी नहाल, भेटी नहाल, पहिला गएर आफ्नो भाइलाई क्षमा दिएर आइज अनि मात्रै भेटिहाल। पैसा ठुलो कुरा होइन, हृदय ठुलो कुरा हो, मेलमिलाप ठुलो कुरा हो, प्रेम ठुलो कुरा हो। त्यही कारणले गर्दाखेरि प्रभुको लागि चाहिँ हृदय फटाएर आउनुहोस् प्रियहरू। ओके, हृदय फटाएर आउनुहोस्। अहिले तपाईँहरूको म्युट गर्नुहोस्, यहाँनिर अलिक हल्ला आइरहेछ। सो परमप्रभुको दिन चाहिँ भविष्यको फाइनल जजमेन्ट हो। It's a final judgment. The day of the Lord is the final judgment for the people, those who believe and unbelieve. Okay, र अहिले नै मानिसहरूलाई परमेश्वरतिर फर्कनको लागि आग्रह गर्ने दिन चाहिँ अहिले नै हो, अब छैन भोलि। नाउ हामीले भन्नुपर्छ फर्क फर्क फर्क। एउटै शब्द हरेकको मान्छेमा गुन्जिनुपर्छ, फर्क। But the question comes when, कहिले फर्किने हो? यो वर्तमान र भविष्य दुवै सन्दर्भको लागि तेस्रो नम्बरमा day of the Lord is for both, for the present and for the future. इतिहासमा परमप्रभुको दिनहरू जस्तै बेबिलोनद्वारा इजरायलको विनाश भएको तपाईँले पाउनुहुन्छ। 586 बिसीमा नबुकदनेसरले यरूशलेमको मन्दिरलाई ध्वस्त पारिदियो र यसको अन्तिम चाहिँ, ओके, यसको पूर्णता चाहिँ अन्तिममा हुनेछ, एकदमै अन्तिममा। सपन्याको पुस्तक 14:18, 14, सपन्याको पुस्तक 1:14-18, 14लाई मात्रै पढ्नुहोस् र मलाकी 4:1 पढिदिनुहोस्। हामी बाइबललाई मजाले अध्ययन गरौँ।
सपन्याको 1:14 मात्रै पढ्ने छ।
हजुर, पढिदिनुहोस् न।
परमप्रभुको महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ। ध्यानसित सुन, परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ। त्यहाँ युद्धको चिच्याइ ठुलो हुनेछ। 14 मात्रै होइन सर? आमेन।
14 मात्रै। आमेन। अरू तपाईँले घरमा पढ्नुहोस्। अब मलाकीको पुस्तक 4:1।
मलाकी 4:1। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ। सबै हड्डी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोडिने छैन।
छोडिने छैन प्रियहरू। आमेन। चाँडै आउँदैछ, चाँडै आउँदैछ। अनि यसलाई चाहिँ हामी अलरेडी not yet tension भन्छौँ। परमप्रभुको दिन इतिहासमै देखिन्छ, तर त्यो सम्पूर्ण रूपमा चाहिँ प्रकाशित वाक्य 19देखि 20 अध्यायमा पुरा हुन्छ। The day of the Lord is begin and yet to be fulfil. यसलाई इङ्ग्लिसमा the culmination of the kingdom of God भन्छ। कल्मिनेसन भनेको चाहिँ पूर्ण रूपमा परमप्रभुको दिन चाहिँ अब आउँदैछ। र पुरानो नियममा तपाईँले यो इको चाहिँ जहिले पनि मानिसहरूको कानमा गुन्जेको तपाईँले पाउनुहुन्छ अगमवक्ताद्वारा, ए परमप्रभुको दिन आउँदैछ, पश्चाताप गर, फर्क। र अब हामी प्रमुख सन्दर्भहरू हेर्नेछौँ। ओके, प्रमुख सन्दर्भहरू हेर्नेछौँ। परमप्रभुको दिनको विषयमा अगमवक्ताहरूले कसरी भविष्यवाणी गरे, हामी मेजर टेक्स्टहरूलाई हेर्नेछौँ। र म चाहन्छु हजुरहरूले यो पदलाई पढ्नु भएको अहिले नै र हामी त्यसलाई हेर्दैछौँ एक एक गरेर। कसैले योएलको पुस्तक 2:1लाई पढिदिनुहोस्। हुन त हामीले त्यो अघि नै पढिसक्यौँ, ओके, त्यसलाई हामी नपढौँ। र योएलले के भन्नुहुन्छ भन्दाखेरि परमप्रभुको दिन डरलाग्दो छ, जहाँ परमेश्वरले सेनाहरू चाहिँ आगो झैँ लिएर आउनेछ भनेको चाहिँ त्यो चाहिँ एउटा न्यायको कुरा गरिएको छ। तर पश्चाताप गर्नको लागि अहिले पनि समय छ प्रियहरू। Those who repent, still you have time. अन्त मलाई थाहा छ योएलको सन्देश चाहिँ के हो भन्दाखेरि परमप्रभुको दिन चाहिँ एउटा यथार्थ र भयावह हुनेछ, आत्मिक रूपमा अयोग्य मानिसलाई विनाश ल्याउनेछ, तर पश्चाताप गर्नेको लागि उधारो ढोका अझै पनि खुल्ला छ। ढोका, त्यही भएर प्रभुले भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढक ढकाउँदैछु, ढक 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 ढक। कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म त्यो भित्र बास गर्नेछु। The door is still open for the day of the Lord, but your door is closed or open? That is the question. परमप्रभुको ढोका अझै खुल्ला छ, तर तपाईँको ढोका चाहिँ बन्द छ कि खुल्ला छ? उहाँले तपाईँको हृदयको ढोकाको विषयमा कुरा गर्दै हुनुहुन्छ। उहाँको ढोका, स्वर्गको ढोका खोलेर उहाँले तपाईँको ढोका ढकढकाउँदै हुनुहुन्छ। जसले खुल्ला गर्छ डे अफ the lord, उसले न्याय पाउँदैन, उसले चाहिँ डाइरेक्ट स्वर्ग पाउँछ। तर जसले ढोका बन्द गरेको छ नि, अनि त्यहाँनिर आउँछ डरलाग्दो कुरा चाहिँ। ढोका अझै खुल्ला छ परमप्रभुको लागि। So we need to tell people of unbelievers, please come back. आउनुहोस्, चाँडो आउनुहोस्। आमोसको पुस्तकलाई हामीले पढेको छैनौँ, 5:18 र 20 पढौँ। आमोसले के भन्छ? आमोसको पुस्तक 5:18 र 20।
आमोस 5:18-20मा, धिक्कार तिमीहरूलाई जो परमप्रभुका दिनको अति इच्छा गर्दछौ। परमप्रभुका दिनको तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सिंहदेखि भागेर कुनै मानिसको भालुसित भेट भए जस्तै अथवा घरभित्र गएर आराम गर्नलाई भित्तामा हात राख्दा साँपले त्यसलाई डसे जस्तै त्यो दिन हुनेछ। के परमप्रभुको दिन उज्यालो होइन तर अन्धकार हुँदै र पटक्कै उज्यालो नभएको निष्पट्ट अन्धकार? आमेन।
आमेन। ध्यान दिनुहोस् है, यहाँनिर आमोसले पनि स्पष्ट रूपमा भनेको छ, परमप्रभुको दिन अँध्यारो हुनेछ। अब तिमीहरू परमप्रभुको दिनलाई किन साह्रो पर्खिरहेका छौ? अब हामीलाई कहिलेकाहीँ धेरै टेन्सन लाग्छ होला, किन मान्छेहरू यस्तो भएको, यो परमप्रभुको दिनलाई पर्खेको। चिन्ता नगर्नुहोस् तपाईँले, परमप्रभुले गर्नुहुन्छ सबै कुराहरू। अनि जो झुटो धार्मिकतामा जिउने मानिसहरू छ नि, झुटो धार्मिकतामा, ओके, त्यो चिनिहालिन्छ, छुट्टिहाल्छ। उड्नको लागि पखेटा चाहिन्छ, झुटो पखेटा लगाएर उड्न सकिँदैन। एकछिन फटाक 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 त गर्छ, भरे कहाँ झर्छ थाहा हुँदैन। झुटो क्रिस्चियनहरू पनि एकछिन चर्चभित्र त पसेको छ, तर कतिखेर पखेटा भाँचेर झर्छ हामीलाई थाहा हुँदैन, भने कतिखेर ब्याकसाइड हुन्छ त्यो थाहै हुँदैन। अनि त्यस्तोलाई जति नै आत्मिकी भएर ठेले पनि त्यो मान्छेहरू कहिले उँभो लाग्दैन क्या, झरिहाल्छ होइन। प्लेन त यो इन्जिन दुइटा फेल भयो भने झर्छ, अनि विश्वासीहरूको झुटो आत्मिकता त कहिले झर्छ जस्तो थाहै हुँदैन। सो यो बाहिर धर्मले होइन प्रियहरू, म तपाईँलाई जहिले पनि आग्रह गर्नु, बाहिर धर्म कहिले नदेखाउनुहोस्। त्यो भएर प्रभुले मलाई साह्रै मनपर्छ क्या त्यो, जब उहाँले मत्तीको पुस्तक 5 देखि 7 अध्यायमा एउटा डाँडाको उपदेश दिनुभयो नि त, सर्मन अन the Mount भन्छ। उहाँले प्रार्थनाको विषयमा कुरै गर्दाखेरि, उपवासको विषयमा कुरा गर्नु हुँदाखेरि, दिने विषयमा कुरा गर्नु साह्रै मन पर्यो। प्रभुले भन्नुभयो, कस्तो तिमीहरू चाहिँ अन्य जातिहरू जस्तै गर्छौ हौ, किन व्यर्थमा बरबराउँछौ? मान्छेहरूले देखुन् भनेर उनीहरूले प्रार्थना गर्छन्, तर तिमीहरू त ढोका थुनेर भित्र पितासँग प्रार्थना गर न। Why you want to show other? किन देखाउन चाहन्छौ अरूलाई म आत्मिकी छु भनेर? प्रभुले भन्नुभएको यो, त्यसो नगर। उनीहरूले उनीहरूको इनाम पाइसके, तर तिमीहरूको इनाम त पिताबाट आउने हो। त्यो भएर ढोका थुनेर एकान्तमा प्रार्थना गर न। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले कति समय प्रार्थना बिताउनुहुन्छ ढोका थुनेर पितासँग? जब हामी सामूहिक रूपमा जान्छौँ, समूहमा जान्छौँ, नदेखाउनुहोस् मान्छेलाई, ठिक्क हुने प्रार्थना गर्नुहोस्। प्रार्थना दिएको छ 5 मिनट सक्नु पनि 10 मिनट नलानुहोस् प्रियहरू, त्यो चाहिँ देखाउनलाई हो। जसले एकान्तमा धेरै समय बिताउँछ त्यो मान्छेले समूहमा धेरै प्रार्थना गर्दैन, उसले ठिक्क छोटो र मिठो रूपमा गर्छ। तर जसको फेरि प्रार्थना छैन एकान्तमा, अनि उसले दिन थाल्छ फेरि मान्छेलाई देखाउनको लागि। दुई किसिमको प्रार्थना हुन्छ। प्रभुले भन्नुभयो त्यस्तो देखाउनको लागि प्रार्थना नगर, प्रार्थना गर्छौ भने ढोका थुन्न भित्र जाऊ, प्रार्थना गर।
उपवासको विषयमा प्रभुले भने, कस्तो तिमीहरू फेरि मान्छेले देखाउने हेतुले त्यो ढोङ्गीहरू जस्तै अँध्यारो मुख लगाएर उपवास बस्दैछौ। उपवास बस्छ भने खुसी भएर बस न, होइन? खुसी भएर बस। त्यो पनि फेरि उपवास भएपछि फेरि अरूलाई कहाँ देखाउँदै हिँडेको, मैले यहाँ 40 दिनको उपवास बसेँ, यहाँ मैले 10 दिन भयो, किन सुनाउँदै हिँडेको? मान्छेबाट इनाम पाउनलाई हो, मान्छेलाई देखाउनलाई हो? प्रभुलाई थाहा होस् न, प्रभुसँगको सम्बन्ध हो नि त उपवास भनेको त, मान्छेसँग कुनै सरोकार छैन। Don't tell people, just you and God. उपवास बस। यत्रो उपवास बस्दा फुल्लेर चाहिँ यस्तो भएर चाहिँ म 40 दिन भयो, आज 40 दिन भयो भने किन सुनाइरहेको मलाई? नसुनाऊ। त्यो त तपाईँले चाहिँ ए म यहाँ बस्दैछु, यहाँ हेर म यहाँ बस्दैछु भनेर देखाउन खोजेको पो त। मान्छेबाट किन होइन यो एउटा प्रशंसा पाउन खोजिरहेको? That is not the Jesus says. प्रभुले भन्नुभयो एकान्तमा जाऊ, प्रार्थना गर, उपवास बस। यो धार्मिकता, बाहिर धार्मिकता चाहिँ फेरि फरिसीहरूले साह्रो देखाउँछ क्या, साह्रो देखाउँछ। त्यही कारण we have to be very careful. त्यो दिनमा चाहिँ देखिन्छ फेरि मान्छेले बाहिरबाट देखाएको हो कि भित्रबाट हो, अघि प्रभुले थाहा भइहाल्छ। अहिले त थाहा हुँदैन चर्चमा कसले भित्रबाट कसले बाहिरबाट गर्दैछ, जो पनि हालेलुया भनेर उफ्रेको नै छ होइन, कसको भित्रबाट को बाहिरबाट चिनिँदै चिनिँदैन। त्यो भएर प्रभुले भन्छ नि, यो शैतान त अहिले विश्वासी जस्तै देखिन्छ भनेको भेडाको भेषमा आउँछ नि त, तर भित्र नै ब्वाँसो हुन्छ भनेको छ क्या प्रभु स्वयंले। विश्वासीहरू नि को ब्वाँसो थाहै छैन अहिले। अब हामीलाई अब हामी सँगै सङ्गति गरेको विश्वासी नै ब्वाँसो हो कि, त्यही भएर अलिक केयरफुल पो हुनुपर्छ हामी त। अहिले त हामी चिन्न सक्दैनौँ, तर प्रभुले छुट्याइहाल्नुहुन्छ को ब्वाँसो हो को विश्वासी हो। दिन आउँदैछ, त्यो दिन चाहिँ परमप्रभुको दिन हो। It will be clearly distinguish, clearly, मैले भन्नै पर्दैन। सो हृदयको परिवर्तनले मात्र उद्धार पाउँछ है, हृदयको परिवर्तन। तपाईँको त्यो होइन धर्मलाई अब परिवर्तन गरेर म चर्चमा गएँ म उद्धार पाएँ भन्ने कुरोले होइन, जसको हृदय परिवर्तन भएको छ। तपाईँ थाहा छ मुक्ति भनेको नि हृदय परिवर्तन हो क्या, पश्चाताप हो। तिनवटा कुरा इन्भल्भ हुन्छ भने त म सर्टेन चाहिँ पढाएको छुइनँ तपाईँहरूलाई, तर पनि that includes three things, three elements: knowledge, repentance and confession. Knowledge, repentance and confession. यदि तपाईँले पाउनुभएको नलेजले नि, प्रभुको ज्ञानले तपाईँलाई पश्चातापमा लगेको छैन भने तपाईँको अझै मुक्ति भएको छैन। प्रभुले जुन कुरा तपाईँसँग ज्ञान छ नि, त्यो ज्ञानले तपाईँलाई पश्चातापमा लानु पर्यो। त्यो चाहिँ हृदयको पश्चाताप हो। That is very important. र झुटो धार्मिक मानिसलाई यो दिन दण्ड नै हुनेछ, दण्ड हुनेछ। परमेश्वरले बाह्य धर्म होइन, हृदयको परिवर्तन खोज्नुहुन्छ, हृदयको परिवर्तन। के गर्नु करोडौँ रुपियाँ धन भएर होइन। एक दिन एउटा धनी युवक धेरै कमाएको थियो, धनी भनेपछि नाम नै धनी युवक, अब कति धन थियो होला उसँग। आयो प्रभु कहाँ, प्रभु मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ भनेर प्रश्न गर्नुभयो प्रभुलाई। अनि प्रभुले भन्नुभयो तिमीलाई थाहा छ त, व्यवस्थाहरू पालन गर न। कुन व्यवस्था प्रभु, कुन व्यवस्था भनेर उसले फेरि अलिकति धर्मी हुनु खोजिरहेको थियो क्या, ऊ आफै धर्मी भएर आयो नि त, किनभने उसले भनेछ नि त भरे कुन व्यवस्था थाहा छ त, त्यही पुरानो नियमको गर न, तिमीहरू त्यही फलो गर्छौ होइन, छिमेकीलाई प्रेम गर्नु, नढाँट्नु, नचोर्नु। प्रभु this lodge, यो व्यवस्थाहरू, ए यो त मैले मेरो युवा अवस्थादेखि नै पालन गर्दै आएको छु। के गर्दैछु अरे? युवा अवस्थादेखि नै पालन, के पालन गर्यो उसले? व्यवस्थाहरू सबै पालन गर्यो अरे उसले। अब ध्यान दिनुहोस् है, जस्ट एक्जामाइन the text, यहाँनिर अलिकति यसलाई निहाल्नुहोस्। अब म त्यो पदलाई तपाईँलाई लिएर जान सक्दिनँ, तर पनि छिटो छिटो भन्दैछु। धनी युवक आउँछ जसले सम्पूर्ण व्यवस्था पालन गरेको छ, जो धेरै आज्ञाकारी छ। अर्को मतलब धेरै आज्ञाकारी छ, वचनमा लेखेकोले एक एक पालन गर्दैछ। अनि प्रभुले भन्नुहुन्छ तर तिमीसँग एउटा कुरा खाँचो छ हौ। अझै एउटा कुरा खाँचो के हुन सक्छ यो? म जस्तो यहाँ आज्ञाकारी को छ र? मैले वचनहरू सबै पालन गरेको छु। What it could be then more, योभन्दा अरू धेरै के हुन सक्छ र भनेर धनी युवकले फेरि प्रभुलाई प्रश्न गर्नुभयो। अनि प्रभुले भन्नुभयो तिम्रो हृदय चाहिँ परिवर्तन भएको छैन हौ, तिमीले आज्ञाकारी त खतरा आज्ञाकारी भयो, तिमीले सबै कुरा पालन गर्यौ मोशाको व्यवस्थाहरू पनि, तर त्यो हृदय चाहिँ चेन्ज भएको छैन भनेर भन्नु हो र साँच्चै। अनि प्रभुले भन्नु लु त लु, तिमीसँग एउटा कुरा खाँचो छ, एउटा कुराको अभाव छ, त्यो तिम्रो धन सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदेऊ त भने। बाइबलले भन्छ त्यो धनी यति साह्रो निराश भएर फर्क्यो अरे नि, उसले प्रभुलाई त्यागिदियो क्या।
धन सम्पत्ति बेचेन। That means तपाईँ जति नै आज्ञाकारी भए पनि, जति नै उयो भए पनि तपाईँको हृदयभित्र परिवर्तन भएको छैन भने नि डजन्ट वर्क। त्यो धनी युवक जस्तै अनन्त जीवन पाउनलाई म के गर्नुपर्छ भनेर आएको थिएँ, भरे उसले अनन्त जीवन नपाइकन फर्केर गयो धनको कारणले गर्दाखेरि। That's why हृदय परिवर्तन, प्रभुले यहाँनिर सधैँ तपाईँको हृदय परिवर्तन खोज्नुहुन्छ। अलिकति हामी अगाडि बढौँ। अब यशायाको पुस्तक 13को हामी 6लाई पढौँ। परमप्रभुको दिनको विषयमा कुन कुन वचनले भन्दैछ, ट्याक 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 टिप्नुहोस् है। परमप्रभुको दिन, यशायाह 13को 6।
यहाँ यसरी लेखेको छ, डाको छोडी छोडी रोऊ, किनकि परमप्रभुको दिन नजिक छ। सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ। आमेन।
भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ। आमेन। भयङ्कर। त्यसकारण 7ले के भन्छ? 7 पनि पढौँ न, अझै यो गम्भीर छ।
यस कारणले गर्दा सबै हातहरू कमजोर हुनेछन्, सबै मानिसहरूको मुटुले ठाउँ छोड्नेछ।
मुटुले ठाउँ छोड्नेछ। तपाईँ थाहा छ, तपाईँ माथिदेखि तल कि तल झार्यो भने तपाईँको मुटु नै हुँदैन। कहिले एक्सपिरियन्स गर्नु भएको छ? च्युङ हुन्छ नि त्यो ठाउँ, त्यो समयमा झन् मुटुको ठाउँै हुँदैन। It's very important. त्यही कारणले गर्दाखेरि अझै तपाईँले पढ्दै जानुभयो भने त्यहाँ 13सम्म छ, which is very danger. Okay, 10लाई पढ्नुहोस्, 10लाई, 13को 10।
13को 10मा यसै लेखेको छ, आकाशका ताराहरू र तिनका तारापुञ्जले आफ्नो चमक दिने छैनन्। सूर्य पनि उदय हुँदा हुँदै अँध्यारो हुनेछ र चन्द्रमाले ज्योति दिने छैन। आमेन।
छैन। आमेन। भनेपछि परमप्रभुको दिन अहिलेसम्म आएको छैन, किनभने अझै पनि तारा त ज्योति दिइरहेछ नि त, सूर्य अझै पनि देखा परिरहेछ, चन्द्रमाले पनि अहिले राति होइन ज्योति प्रकाश दिइरहेछ। परमप्रभुको दिन चाहिँ सूर्यले पनि चमक दिनु छोड्छ, चन्द्रमाको पनि ज्योति हराउँछ, ताराहरूले पनि चम्कन छोड्छ। एउटा डरलाग्दो र भयानक दिन हो। यशायाहले भन्नुहुन्छ, हेर त्यो दिन पृथ्वी न्यायको सामना गर्नेछ। खगोलीय सङ्केतहरू भनेको माथि ब्रह्माण्डीय जति पनि ताराहरू सूर्यहरू छ, ती सबै विश्वव्यापी कम्पनले यो न्यायको घोषणा गर्छ भनेर प्रभु भन्नुहुन्छ। र यो परमेश्वरको न्याय चाहिँ फेरि केवल इजरायललाई मात्रै होइन, सम्पूर्ण राष्ट्रहरूलाई हो, अल नेसन। त्यही कारणले गर्दाखेरि जति नै ठुलो यन्त्र बनाए पनि होइन, अमेरिका जस्तो विश्वको पावरफुल कन्ट्री पनि यो न्यायको दिन परमप्रभुको दिनमा उम्कन सक्ने छैन। सपन्याहको पुस्तक 1को 14देखि 18 हामीले अघि पढ्यौँ, जहाँ त्यो सपन्याहले भन्नुहुन्छ परमप्रभुको दिन युद्ध, सङ्कट र दण्डको दिन हुनेछ, जहाँ कुनै पनि धन, परम्परा वा धार्मिकताले मानिसलाई बचाउन सक्दैन। No matter how much money you have, that money cannot save you from the day of the Lord. त्यो पैसाले तपाईँलाई बचाउन सक्दैन। एक दिन एउटा विश्वासीले भनेछ अरे, एउटा व्यक्तिलाई भनेछ अरे, मैले प्रभुमा विश्वास गरिनँ भने के हुन्छ भनेको अरे, नरक जान्छस् भन। नरक कस्तो हुन्छ भनेको आगोको भट्टी हुन्छ। ठिकै छ, त्यसो भने म नरकै जान्छु भनेर त्यो विश्वासले, त्यो मान्छेले अरे होइन, के भन्नु अरे, ठिकै छ म नरकै जान्छु भनेर भन्यो अरे। अनि उसले नरकमा के हुन्छ, आगोको भट्टी। अनि उसले आगोको भट्टीमा चाहिँ कसरी बस्न सकिन्छ भनेर प्र्याक्टिस गर्न थाल्यो अरे। अनि गर्दा गर्दै उसले यन्त्र बनायो अरे, एउटा मेसिन बनायो अरे, जुन मेसिनको सहायताले चाहिँ आगोमै बस्ने क्या, खतरनाक आगोमा बस्न सक्ने भयो अरे। अनि अब नरक जानको लागि रेडी, उसले यहाँनिर अब पृथ्वीमा आगोमा कसरी बस्ने, भट्टीमा कसरी बस्ने भनेर उसले यन्त्र पनि बनायो। म गएर आगोमै बस्ने हो, माथि गएर म प्रभुलाई विश्वास गर्दै गर्दिनँ, म आगोको भट्टीमै बस्छु होइन भन्न चाहिँ आगोको भट्टीमा कसरी बस्न सकिन्छ भनेर उसले यन्त्र बनाएर चाहिँ अब साथी अब मरेर माथि पुग्यो। अब माथि पुग्दाखेरि पनि उसको आगोको यन्त्रमा बस्ने कसरी बस्ने भनेर चाहिँ माथि नै पुग्यो अरे क्या। अनि अब म कहाँ जान्छु भनेर, म नरकै जान्छु थाहा छ मलाई, मैले प्रभुमा विश्वास गरेको छुइनँ, कहाँ छ मलाई आगोको भट्टी देखाऊ भन्नु अरे। माथि गएर यमराजले त को होस् भने म यो फल्ना व्यक्ति हो भनेर, ठिक छ यसको लागि चाहिँ आगोको भट्टी होइन, यसको लागि चाहिँ हिउँमा यसलाई राख भन्नु अरे क्या। हिउँमा कहाँ अरे? हिउँमा। अनि गएर माथि हिउँमा खट्याङ्ग्यो अरे। यो एउटा मिथ मात्रै हो, जस्ट मैले तपाईँहरूलाई बुझाउनलाई प्रयोग गरेको। मतलब कुनै पनि एउटा स्थिति छैन जहाँ तपाईँ बाँच्नुहुन्छ क्या, मतलब उम्कन सक्नुहुन्छ प्रभुको दिनबाट। न तपाईँको धन, न तपाईँको पैसा, न तपाईँको ज्ञान, न तपाईँको बुद्धि, no one can escape, is very danger. तर पश्चातापले मात्रै मान्छेलाई उद्धार दिन्छ। सो यहाँनिर चाहिँ सन्देश के छ भन्दाखेरि आर्थिक स्रोत, धर्म, परम्परा कहिले पनि मानिसलाई परमप्रभुको दिनबाट जोगाउन सक्दैन। केवल तपाईँकै है, हजुरकै एउटा पश्चाताप र विश्वासले मुक्ति ल्याउँछ। अनि यो तपाईँको विश्वास हो, यो तपाईँको पश्चाताप हो, कसैको केही पनि होइन। त्यही भएर प्रभुले भन्नुहुन्छ नि, मानिसले यो सारा संसार हात पारेर पनि यो आफ्नो प्राण गुमायो भने के फाइदा हो तिनीहरूलाई? प्राण is very important, त्यो तपाईँ हुनुहुन्छ। So you have to save by yourself, by repentance and by belief. संसारको धनले तपाईँलाई बचाउन सक्दैन। अलिकति अगाडि बढौँ। अब व्यावहारिक सन्देश के छ भन्दाखेरि हामीलाई अहिले what we need to understand is that today is परम प्रभुको दिन निश्चय आउनेछ। हामी एकबद्ध हौँ प्रियहरू, हामी मेक स्योर हौँ कि प्रभुको दिन आउँदैछ। जसरी सपन्याको पुस्तक 1:14 भन्छ, हेर परम प्रभुको दिन महान महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ। सपन्याले हामीलाई यहाँनिर होइन आवाज दिँदै हुनुहुन्छ। दोस्रो नम्बरमा आज हामीले के गर्नु पर्यो? पश्चाताप आजै आवश्यक छ, भोलि होइन। If someone still yet to believe Jesus Christ today, not tomorrow. कतिले होइन सुसमाचार पत्ता गर्दा ए हुन्छ भरे भोलि आएर विश्वास गर्नु, भरे भोलि होइन, आजै गर्ने विश्वास। विश्वास कहिले गर्ने? आजै गर्ने, अहिले गर्ने। किन भन्दाखेरि अब तपाईँहरू हाम्रो हृदय फाटोस्, लुगा फाटो फाटोस्, तर हृदय चाहिँ हाम्रो फाटोस्, लुगा फाटा होइन। योएलको पुस्तक 2:12 के भन्यो? हृदय फटाएर प्रभुको अगाडि आऊ, उपवास बस, प्रार्थना गर, पश्चाताप गर, अब त्यो दिन चाँडै आउँदैछ। किनभने उहाँ कृपालु र अनुग्रही हुनुहुन्छ, जसले उहाँलाई विश्वास गर्छ क्षमादान दिनुहुन्छ। त्यही कारण दोस्रो नम्बरमा चाहिँ पश्चाताप आजै आवश्यक छ। Everyone has to repent today, जसले प्रभुको सुसमाचार सुन्छ। प्रियहरू, पश्चाताप टार्ने होइन, ए म भरे भोलि गरिहाल्छु नि, पर्सि गर्छु, निकर्सी गर्छु, समय छ। नटार्नुहोस् पश्चाताप, स्वीकार गर्नुहोस् आजै। Just accept today. आज त पश्चाताप गर्यो भने त्यो दिन उद्धार बन्छ क्या। तपाईँको पश्चाताप नै तपाईँको उद्धार हो। म फेरि तपाईँलाई भन्न चाहन्छु, तपाईँको पश्चाताप नै तपाईँको उद्धार हो। त्यही कारणले गर्दाखेरि प्रभुको दिन नजिकै छ, पश्चाताप गर्नुहोस्। जहिले पनि सत्यको सामना गर्नुहोस्। ओके, जहिले पनि सत्यको सामना गर्नुहोस्, जहिले पनि तपाईँको हृदयबाट फर्कनुहोस्। अनि कहिले पनि आफ्नो धार्मिकतामा होइन प्रियहरू, कहिले पनि आफ्नो धार्मिकता होइन, अनुग्रहमा विश्वास गर्नुहोस्, अनुग्रहमा। And you are saved by grace. हामी सबै अनुग्रहद्वारा बाँचेका हौँ र अनुग्रहमा हामीले विश्वास गर्नुपर्छ। हाम्रो आफ्नो धार्मिकतामा, ज्ञान बुद्धिमा होइन, तपाईँको आज्ञा पालनमा होइन, प्रभुको आज्ञा पालनमा हो। तपाईँको धार्मिकताले होइन, येशूको धार्मिकताले हो। तपाईँको ज्ञान बुद्धिले होइन, येशूको ज्ञान बुद्धिले, उहाँको धार्मिकताले हामीलाई ढाकेको हो, क्षमा पाएको हो। तपाईँले होइन आज्ञा पालन गरेर तपाईँ धर्मी भएर होइन, प्रभु येशूको आज्ञा पालनले हामी धर्मी भएका हौँ। हाम्रो मुक्ति हामीले कमाएको होइन, हाम्रो मुक्ति हामीले अनुग्रहद्वारा सित्तैमा पाएको वरदान हो, परमेश्वरबाट पाएको वरदान हो। र यसलाई हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। मैले गर्दा, मैले गर्दा, जसले मैले गर्दा भन्छ अनि ऊ गिर्छ, मैले गर्दा होइन। त्यही भएर पावलले भन्छ, आज जे छु म प्रभुको अनुग्रहले छु। I am who I am because of the grace of Lord Jesus Christ. जब तपाईँ कुनै काम गर्नुहुन्छ भन्नुहोस्, मैले प्रभुको अनुग्रह पाएर गरेको, मेरो ज्ञान बुद्धिले होइन। जब तपाईँ कुनै पोजिसनमा हुनुहुन्छ भन्नुहोस्, because of the grace of the Lord Jesus Christ, यो प्रभुको अनुग्रहको कृपा हो। जब तपाईँ कुनै धनहरू कमाउनुहुन्छ, घमण्ड नगर्नुहोस्, मैले जब गरेँ भन्नुहोस्, प्रभुले मलाई अनुग्रह गर्नुभयो र आज म यहाँ छु। तपाईँको परिवार प्रभुको अनुग्रहले गर्दाखेरि, तपाईँको चर्च प्रभुको अनुग्रहले, तपाईँको स्वस्थ जीवन प्रभुको अनुग्रहले, यो सबै उहाँको अनुग्रहले गर्दाखेरि हो प्रियहरू। त्यही कारणले गर्दाखेरि हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन, कहिले पनि आफ्नो धार्मिकतामा घमण्ड, ए मैले यति धेरै आज्ञा पालन गरेँ अनि मलाई प्रभुले दिनुभयो नभन्नुहोस् प्रियहरू। तपाईँको आज्ञा पालनले होइन, प्रभुको अनुग्रहले गर्दाखेरि हो। Because he has grace upon you.
He has grace upon you. हुन त हामी त योग्यको पनि थिएनौँ, अयोग्यलाई नै प्रभुले योग्य बनाउने उहाँको अनुग्रह हो। And is something we need to understand when you talk about the day of the Lord. अगाडि बढौँ। अब ओके, अब हामी एक नम्बरमा प्रभुको दिन, पुरानो नियममा हामीले बुझ्नुपर्ने ल परमप्रभुको दिन, र दोस्रो नम्बरमा अन्तको दिनको विषयमा कुरा गर्नु पर्दाखेरि हामीले मसीह राज्यको प्रतिज्ञा बुझ्नुपर्ने हुन्छ। मसीह राज्य, मसीह, मसीह, ओके, यसलाई promise of the Messianic kingdom भन्छ। एक नम्बरमा परमप्रभुको दिन। I hope you understand what is the day of the Lord. When I talk about day of the Lord, you must able to define what is the day of the Lord. And the second thing is to understand is the promise of the Messianic kingdom. मसीहको राज्यको प्रतिज्ञा। तपाईँ थाहा छ, यशैयाको पुस्तक 9:6 भन्छ, हेर हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि तपाईँ थाहा छ, यहाँनिर चाहिँ मसीहको एउटा प्रतिज्ञा गरिएको राजाको विषयमा कुरा गरिएको छ, जुन चाहिँ दाउदको वंशबाट आउने प्रतिज्ञा गरिएको छ र यसलाई चाहिँ डेभिडिक कभनेन्ट भन्छ। हामीले दोस्रो सामुएलको पुस्तक 7 अध्यायलाई निकालौँ र कसैले पढिदिनुहोस्। यो पद तपाईँले कण्ठ गर्नुपर्छ, is very important. अनि हामीले जब अन्तको दिन प्रवेश गर्छौँ, यी पदहरू चाहिँ मुख्य पदहरू हो। हुन्छ, कसैले दोस्रो सामुएलको पुस्तक 7 को कतिदेखि भने 12देखि।
हुन्छ, यहाँ यसरी लेखेको छु।
12देखि पढिदिनुहोस्।
दोस्रो शमूएलको 12 देखि यसरी लेखेको छ, जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पिताहरूसँग विश्राम गर्नेछस्, तब म तेरी सन्तान मध्येबाट तेरी शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका
अब 16 पद पढ्नुहोस्।
16मा यस्तो लेखेको छ, तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ।
आमेन। सदा सर्वदाको लागि, पर्मानेन्ट भन्छ यसलाई, स्थायी, अस्थायी होइन। यहाँनिर चाहिँ के को विषयमा प्रतिज्ञा गरेको छ भन्दाखेरि दाउदको वंशबाट एकजना मसीह आउँदै हुनुहुन्छ, अनि त्यो वंशबाट आउने एकजना राजा हुनुहुन्छ। मसीह भनेको राजालाई म ल्याउँदैछु, उठाउँदैछु र उहाँको राज्य चाहिँ सदाको लागि स्थापना हुनेछ भनेर भनिएको छ। यो चाहिँ मसीह राज्यको विषयमा घोषणा गरिएको मेरो प्रियहरू। तब थाहा छ यो राज्य चाहिँ दाउदको वंशबाट आउँछ एक नम्बरमा, डेभिडिक। सेकेन्ड थिङ, यो राज्य चाहिँ अनन्तको राज्य हो। आज आउने भोलि सकिने होइन, अनन्तको। त्यसलाई चाहिँ यशैयाको पुस्तक 9:6 र 7 भन्छ शान्तिको राजकुमार। उहाँको राज्य कहिले अन्त्य हुँदैन। उहाँले न्याय र धार्मिकताको आधारितमा राज्य गर्नुहुनेछ। अनि यो बालक भन्ने जुन यशैयाले कुरा गर्दै हुनुहुन्छ, उहाँ चाहिँ येशूको जन्म हो प्रियहरू। त्यो राजा आउनुभयो नयाँ नियममा। यो अनन्त शासन भन्ने जुन छ, यो चाहिँ पुरा हुन बाँकी छ। यो चाहिँ भविष्यमा लिटरल फुलफिलमेन्ट हो। बालक आउनेछ भन्ने जुन यशैयाले अगमबाणी गर्नुभएको वचन पुरा भइसक्यो, त्यो भएर day of the Lord begin, तर यसको पूर्ण रूपमा फुलफिल चाहिँ भविष्यमा हुन्छ। यो अनन्तको राज्य अहिले पनि स्थापना भएको छैन प्रियहरू, तर यो अब चाँडै आउँदैछ। यशैयाको पुस्तक 11:1 पदलाई पढ्नुहोस् तपाईँहरूले।
यशैया 9 को
11 को।
ए, यशैया 11। यशैया 11:1 यशैयाको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। आमेन।
आमेन। अब ध्यान दिनुहोस्, यहाँ यिशै भनेको तपाईँको यहाँनिर दाउदको पिता। अनि यहाँ हाँगा भन्ने जुन शब्द छ, हिब्रूमा यसलाई नेजेर भन्छ, नेजेर। यहाँ मैले तपाईँलाई हिब्रू शब्द पनि राखिदिएको छु, यसो हेर्नुहोस् कस्तो हुन्छ भनेर। यो NEZE हो यो है, यो R हो। डागोस फोटे भन्नेहरू हुन्छ। अब यो हिब्रू पढ्नमा तपाईँलाई अब लाग्छ होला 4-5 वर्ष, होइन, तरै पनि हिब्रू शब्दले चाहिँ हामीलाई पूर्ण रूपमा यसको शब्दको अर्थ दिन्छ। यहाँ नेजेर होइन, नेजेर भनेको चाहिँ मसिहको विषयमा कुरा गरेको छ, नयाँ जीवनको सुरुवातको विषयमा कुरा गरेको छ। भनेपछि यिशैको जराबाट निस्केको हाँगा भनेको चाहिँ दाउदको वंशबाट हाँगा आइसक्यो, उहाँ चाहिँ मसिह हुनुहुन्छ। एन्ड his bone है, his bone. त्यही भएर मत्तीको पुस्तकमा जब मत्तीले येशूको वंशावलीको कुरा गर्छ, उसले भन्छ अब्राहमका पुत्र, दाउदका पुत्र, दाउदको पुत्र भनेर तपाईँले त्यहाँ पाउनुहुन्छ। कसको पुत्र? दाउदको पुत्र। मत्तीको पुस्तक 1:1 पनि तपाईँले त्यो हेर्नुभयो भने पाउनुहुन्छ। पढिदिनुहोस् त मत्तीको पुस्तक 1:1लाई।
मत्ती 1:1मा अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनेर लेखेको छ।
येशू ख्रीष्टको वंशावली। Thank you so much. Abraham सबै विश्वासको पिता, त्यही भएर दाउद, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टको वंशावली सुरु हुन्छ। अनि यहाँनिर दाउद, मत्तीले पनि भन्नु खोजेको र यहाँ यशैयाले भन्नु खोजेको चाहिँ त्यही हो, जुन उहाँको राज्य सदा सर्वदा चाहिँ दाउदको वंशबाट आउनुहुनेछ, उहाँ नै हुनुहुन्छ दाउदको वंशबाट आउनुभएको प्रभु येशू ख्रीष्ट मसिह भनेर देखाएको छ। अब यशैयाको पुस्तक 11को 2लाई पनि हामी पढौँ।
यशैया 11को 1, सर?
2लाई, अब 2 पदलाई।
यशैया 11को 2मा, परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा।
आमेन। कतिजनाले पवित्र आत्माको शिक्षा सिद्धान्त भन्ने मसँगै रहेर पढ्नुभयो, तपाईँहरूले बुझ्नुभयो। यहाँ प्रभुको आत्मा, प्रभुको आत्मा, समझको आत्मा, सबै पवित्र आत्माको विषयमा कुरा गरेको छ। र यहाँनिर भन्दै हुनुहुन्छ कि पवित्र आत्माले उहाँ भरपूर्ण शासन गर्नुहुनेछ। त्यही भएर प्रभुले सायद लुकाको पुस्तक 4को 4मा हुनसक्छ अथवा समवेयर उहाँले के भन्नु भन्दाखेरि परमप्रभुको आत्मा म माथि छ। ओके, जब उहाँले त्यो मसाइनिक सेवकाई भन्छ है, जब उहाँले त्यो मसाइनिक सेवकाई सुरु गर्दै हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुभयो? "The Spirit of the Lord is with me" भनेर उहाँले भन्नुभयो। ओके, त्यसलाई हामी अलिक पछाडि हेर्नेछौँ। र यहाँले चाहिँ के जनाउँछ भन्दाखेरि परमप्रभुको आत्मा चाहिँ बुद्धिको, समझको, परामर्शको र सामर्थ्यको आत्मा, उहाँले यसरी चाहिँ सेवकाई र शासन गर्नुहुन्छ भनेर देखाइएको छ। र पद 4ले चाहिँ हामीलाई धर्मी न्यायकर्ताको बिचमा कुरा गरेको छ। तपाईँले 4लाई पढिदिनुहोस् अब, 11को 4, यशैया।
11को 4मा, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। आमेन।
आमेन। हामीले अघि डे अफ the Lord, प्रभुको दिन, न्यायको दिन, न्यायको दिन भनेर हेऱ्यौँ, तर न्यायकर्ता चाहिँ को हुनुहुन्छ? न्यायकर्ता यहाँनिर मसिह हुनुहुन्छ। He is the Messiah who is gonna rule. He is the judges. He will be the judge. उहाँ चाहिँ न्यायकर्ता हुनुहुन्छ, तर धार्मिक न्यायकर्ता, गरिब दीनदुःखको पक्षमा उहाँले न्याय गर्नुहुन्छ। अहिले होइन, अहिले म गरिब भएँ भनेर नभन्नुहोस्, प्रभु तपाईँसँग छ भने तपाईँको न्याय एक दिन हुन्छ। र यो पद 6 र 9मा तपाईँले पढ्नुभयो भने सिंह र बाछा सँगै बस्नेछन् भनेर कुरा गरेको छ। ओके, 6देखि तपाईँले 9मा, तपाईँ 6 पदलाई मात्रै पढिदिनुहोस् त, 11को 6लाई।
ब्वाँसो चाहिँ थुमासित बस्नेछ र चितुवा पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्‍याउनेछ।
डोर्‍याउनेछ। हामी यहाँ के भन्नु तपाईँलाई थाहा छ? त्यो दिन चाहिँ अब के भन्दाखेरि फेरि पशु र मानव बिचको मेलमिलाप हुनेछ।
फेरि मेलमिलाप हुनेछ। अहिले त मेलमिलाप छैन नि त। अहिले त बाघले देख्यो तपाईँलाई खाइहाल्छ, हाथीले देख्यो कुल्चिहाल्छ, सर्पले देख्यो ठुङ्गिहाल्छ। अहिले त दुश्मन छ। तर त्यो दिन चाहिँ, ओके, त्यो दिन चाहिँ अब फेरि पशु र मानिस बिचको के हुनेछ? मेलमिलाप हुनेछ। त्यो अदनको बगैँचाको दिन हुनेछ। सृष्टिको फेरि पुनर्स्थापना हुनेछ र पृथ्वीमा परमेश्वरको ज्ञानले समुद्रमा भरिएको जस्तै भरिनेछ। 9 पदलाई पढिदिनुहोस् अब, 9 पदलाई।
9मा, तिनीहरूले मेरा सबै पवित्र बार्तामा न त केही हानि र नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। आमेन।
आमेन, आमेन। पृथ्वी भरिपूर्ण परमप्रभुको ज्ञानले हुनेछन्। अहिले त पृथ्वीमा ज्ञानै छैन है, ज्ञानै छैन। तर त्यो समयमा चाहिँ ज्ञानले भरिपूर्ण हुनेछन् भनेर हामीले बुझ्नुपर्छ। हामी अब अलिकति अगाडि बढौँ। इजिकेलले पनि यो कुरा गर्छ। इजिकेलको पुस्तक 34को 23देखि 31मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर इजिकेलले के भन्छ, पहिला हामी इजिकेलको पुस्तक 34लाई पढौँ। यो एकदमै महत्त्वपूर्ण वचनहरू तपाईँले टक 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 लेखेर यसको हरेक कुराहरू मलाई तपाईँले बुझाउनु पर्ने हुन्छ है। अहिले तपाईँले होमवर्क पाउनुहुन्छ अन्तिममा। अहिले मजाले बुझ्नु भएन, हेर्नु भएन भने गाह्रो हुनसक्छ। इजिकेलको पुस्तक हामी 34, त्यही भएर वचन बुझ्नको लागि हामी एकदमै होइन होसियार भएर यो कुराहरू हेर्नुपर्छ। आउनुहोस्, हामी इजिकेलको पुस्तक 34को 23लाई पढिदिनुहोस्, 23लाई।
यहाँ यसरी लेखिएको छ, इजिकेल 34को 23मा, म तिनीहरूको एउटै गोठालो हुनलाई मेरो दास दाउदलाई नियुक्ति गर्नेछु। त्यसले तिनीहरूको हेरचाह गर्नेछ, त्यो तिनीहरूको गोठालो हुनेछ। आमेन।
अब तपाईँ 24लाई पनि पढिदिनुहोस्।
म परमप्रभु तिमीहरूका परमेश्वर हुनेछु र मेरो दास दाउद चाहिँ तिनीहरूका माझमा राजकुमार हुनेछ। म परमप्रभुले यो भनेको हुँ।
आमेन। म परमप्रभुले भनेको। अनि तपाईँ थाहा छ, अनि अलिकति तपाईँले पढ्दै जानुभयो भने म उनीहरूलाई अब एउटा गोठालो दिनेछु र मेरो सेवक दाउद भन्नुभएको छ। र दाउदको वंशबाट आउनुभएको प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, यूहन्नाको पुस्तक 10को 11मा येशू स्वयंले आफूलाई भन्नुभयो, म के हुँ? असल गोठालो हुँ। असल गोठाला, उहाँ चाहिँ एउटा गोठाला राजा हुनुहुन्छ। गोठाला भन्ने बित्तिकै फेरि त्यो भेडा चराउने भन्ने त्यो नजान्नुहोस्, एउटा सिम्बल युज गरिएको हो। मतलब कसरी एउटा गोठालाले हेरचाह गर्छ, त्यसरी हाम्रो राजाले हामीलाई हेरचाह गर्नुहुन्छ। यहाँनिर दाउदको उत्तराधिकारी मसीह राजा हुनुहुन्छ भन्ने कुरा इजिकेलले गर्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि अर्को नम्बरमा छ, यो चाहिँ एउटा अनन्तको राज्य हुनेछ। दानियलको पुस्तक 2को 44लाई पढिदिनुहोस्। दानियल 2को 44।
दानियल 2को 44। यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। आमेन।
रहिरहनेछ। आमेन। यो दानियलको पुस्तक 2 अध्यायमा हामी शालिगको दर्शन देख्छौँ। शालिग, नबूकदनेस्सरले शालिग देख्छ। त्यो दर्शनमा उसले देखेको सबै राज्यहरू नष्ट हुँदैछ भनेर देख्दैछ। ध्यान दिनुहोस् है, जति पनि संसारको राज्यहरू दानियलले देखेको दर्शनमा चाहिँ नष्ट हुँदैछ, नबूकदनेस्सरले देखेको दर्शनमा चाहिँ नष्ट हुँदैछ, जहाँ चाहिँ दानियल यहाँनिर उल्था गर्दैछ र भन्दैछ, त्यो परमेश्वरको राज्य हो, नष्ट नहुने राज्य चाहिँ। सबै राजाहरू, सबै राज्यहरू खडा हुनेछन्, तर कहिले पनि टिकिरहँदैनन्, तिनी नष्ट हुनेछ। अहिले अमेरिका पावरफुल होला, धेरै अगाडि होइन, इजरायलको समयमा धेरै राजाहरू खडा भए। मिश्रदेखि फारो पनि पतन भयो, फारो पछाडि राज्य गरेर असिरियन पतन भयो, असिरियनदेखि बेबिलोन आए, बेबिलोन पतन भयो, नबूकदनेस्सर जस्तो महान राजाहरू पतन भए, ग्रिकको एलेक्जेन्डर the great भन्ने राजा पतन भए, रोममा येशू ख्रीष्टका चेलाहरूलाई मार्ने, प्रभुलाई क्रुसमा टाङ्ने त्यस्तो ठुलो राष्ट्र, शक्तिशाली राष्ट्र रोम पनि नष्ट भयो। अब अहिलेको अमेरिका, रुस, होइन, जापान, चाइना, कुनै राजा रहने छैन। कसैले घमण्ड नगर्दा हुन्छ, म चाहिँ खतरा राजामा गएँ भनेर, सबै नष्ट हुनेछ।
एउटा राज्य कहिले पनि नष्ट हुने छैन, त्यो चाहिँ हाम्रो राज्य हो। त्यो राज्य चाहिँ परमेश्वरको राज्य हो। त्यही कारणले गर्दाखेरि यहाँ भन्छन्, त्यो दानियलको 2मा चाहिँ एउटा पत्थर छ क्या, अन्तिम पत्थर छ। त्यो पत्थर चाहिँ मसीहको राज्य हो प्रियहरू, मसीहको राज्य। यसलाई चाहिँ the kingdom of God भन्छ। यो किङडम अफ गड भन्ने फेरि अर्को विषय छ, जहाँ चाहिँ मैले प्रार्थनाको वेदीमा I think 40 कि 50वटा यसको एपिसोडहरू छ, सायद 30-35 कति हुनसक्छ। भनेको 35 इन्टु 30 कति मिनट भयो, कति मिनटको त्यो धेरै मिनट छ। हजुरसँग समय छ भने तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ किङडम अफ गड भन्ने। यहाँनिर मेरो सायद 18देखि 19 होला एपिसोडहरू हुनसक्छ भिडियोमा, तर यो किङडम अफ गडको 30 जस्तै छ भनेपछि धेरै लामो छ यो विषय। तपाईँहरूसँग अझै इच्छा छ भने तपाईँले त्यो एक्स्ट्रा कुराहरू पनि पढ्न सक्नुहुन्छ। प्रार्थनाको वेदीमा मैले त्यो कुरा झन्डै 3 महिना 4 महिना लगाएर सिकाएको छु। अब हामी अगाडि बढौँ। अब यसलाई अपोकालिप्टिक भन्छ। के भन्छ अरे? अपोकालिप्टिक र प्रोफेटिक एक्सपेक्टेसन, भविष्यवाणी र अपोकालिप्टिकको प्रोफेसनमा यशैया, इजिकेल, जकरिया, दानियल सबैले एउटा लिटरल अथवा शाब्दिक पृथ्वीमा आधारित धार्मिकता युक्त राज्यको भविष्यवाणी गरेका छन्। सबैले गरेका छन्, आउँदैछ आउँदैछ मसीहको राज्यको विषयमा सबैले भविष्यवाणी गरेका छन्। अनि त्यो नयाँ नियममा चाहिँ फेरि पुरा भयो। अनि प्रभुले आएर भन्नुभयो, येशूले के भन्नुभयो? त्यही भएर पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ, नजिक आएको छ। त्यो चाहिँ मसीहको राज्य हो। उहाँले भन्नुभयो, I came as a king, मेरो राज्य चाहिँ फेरि संसारको होइन है। My kingdom is not of this world. त्यही कारणले गर्दाखेरि मेरो राज्य चाँडै आउँदैछ, पश्चाताप गर। प्रभुले पनि त्यो दिनलाई घोषणा गर्नुभयो क्या। अनि तपाईँ थाहा छ, उहाँले झन् योनाको पुस्तक 6 अध्यायमा यसरी प्रार्थना गर्न सिकाउनु भयो हामीलाई, तपाईँको राज्य के होस्, चाँडै आओस्। येशू प्रभु त्यही हुनुहुन्थ्यो, तर उहाँले के भन्नुभयो? तपाईँको राज्य चाँडै आओस्। That means his kingdom is not yet fulfil, not yet come. उहाँको राज्य अझै आएको छैन। उहाँले भन्नुभयो चाँडै आउँछ, प्रार्थना गर विश्वासीहरू, तपाईँको राज्य चाँडै आउँछ। त्यही भएर हामी प्रभुको प्रार्थनामा के भन्नुहुन्छ? हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको राज्य चाँडै आओस्, चाँडै आओस्। प्रियहरू, अझै पूर्ण हुन बाँकी नै छ, पूर्तिको समय हुन बाँकी नै छ। अलरेडी एन्ड not, तपाईँ थाहा छ अलरेडी not भन्ने एउटा थियोलोजी हो। यसले के भन्छ भन्दाखेरि चाहिँ उहाँको राज्यको आंशिक पूर्ति चाहिँ येशूको प्रथम आगमनमा सुरु भयो। त्यो राज्य चाहिँ येशूको आगमनमा जब पहिलोचोटि आउनुभएको थियो सुरु भयो, तर त्यसको पूर्णता चाहिँ उहाँको दोस्रो आगमनमा सुरु हुन्छ। त्यही भएर अहिले हामी एस्कोटोलोजी पढ्दैछौँ, जुन चाहिँ दोस्रो आगमन प्रकाशको पुस्तक 20 देखि 22 मा पुरा हुन्छ। And that is the Messianic kingdom. पुरानो नियम डल्लैले यसको विषयमा कुरा गर्छ, नयाँ नियम एकचोटि आएको होइन, पुरानो नियमबाट नै सुरु भएको छ। अलिकति अगाडि बढौँ, के छ व्यावहारिक सन्देशहरू? त्यसै कारणले गर्दाखेरि धर्म, न्याय र शान्तिमा आधारित शासन हुनेछ। अहिले तपाईँलाई कसैले हेला गर्यो, तपाईँलाई यो गर्यो भनेर छोडिदिनुहोस्, तपाईँको न्याय पाउनु भएन, नो प्रब्लम, तपाईँले न्याय पाउनुहुन्छ एक दिन। तपाईँले भने जस्तो एउटा जस्टिस पाउनु भएन परिवारमा, समाजमा, इभन चर्चमा पनि तपाईँले हेला गर्यो, कसैले माथि उठायो, ए छोडिदिनुहोस्, मान्छेहरू यस्तै हुन्। तर प्रभुले त्यसको न्याय बराबरी गर्नुहुन्छ, कसैलाई त्यहाँनिर छुटकारा हुँदैन। ए मेरो मान्छे हो, यसलाई अलिकति म माया गर्छु, त्यस्तो हुँदैन। त्यही कारणले गर्दाखेरि संसारमा भ्रष्ट शासन देखेर निराश नहुनुहोस्, निराश नहुनुहोस्। संसारमा भ्रष्ट शासन देखेर परमेश्वरको राज्य आउनेछ। यो न्याय भएन भन्दै होइन, तपाईँको हामी रोड रोडमा उत्रिनु पर्दैन आन्दोलन गर्नको लागि, प्रभुले न्याय सम्मान दिनुहुन्छ। निराश नहुनुहोस् है प्रियहरू, संसारको यो न्याय देखेर ए यो यसले मलाई के गर्यो, let it be, the kingdom of God is coming soon, so just wait. त्यही भएर पावललाई को थाहा छ क्या, पावलले के भन्छ? पावल रोमीको सिटिजनसिप भएर पनि अन्त्यमा मर्नु पर्यो, त्यसको लागि राम्रो न्याय थिएन क्या, जेलखानामा हालियो उसलाई नै। पावलले भन्छ, ए मेरो नागरिकता स्वर्गमा छ, मलाई सरकार भएन, तिमीहरू जसै गर मलाई यहाँनिर, I have the citizen in heaven. प्रियहरू, हाम्रो सिटिजन चाहिँ कहाँ छ? स्वर्गमा छ। तपाईँको नागरिकता, अहिलेको नागरिकता एक्सपायर हुन्छ है यो, तर तपाईँको नागरिकता जुन स्वर्गमा छ नि त्यो कहिले पनि एक्सपायर हुँदैन। You have the citizenship in heaven, just wait. पृथ्वीमा त हामी यसो प्रतिनिधि मात्रै हौँ, प्रतिनिधि भन्ने तपाईँलाई थाहा छ नि। अलराइट, राज्यको लागि प्रार्थना गर्नुहोस् जहिले पनि, अनि प्रतीक्षा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, तपाईँको राज्य आओस्। That's it. Matthew 6:10। तर वेट गर्नुहोस्, please wait, be patient. The kingdom of God is already and yet to be complete. अब तपाईँलाई यहाँ होमवर्कमा दिइहाल्छु, अनि अर्कोमा अन्तिम छ, हामी त्यसमा जानेछौँ। अन्तिम दुईटा हुनसक्छ। यशैयाको पुस्तक 9:11, इजरायलको 34 र दानियलको 2। तपाईँहरूलाई बाइबल अध्ययन, तपाईँ थाहा त जब एस्ट्रोलोजी पढ्छौँ बाइबल अध्ययन एकदमै महत्त्वपूर्ण छ। कुन कुन खण्डहरू पढ्ने तपाईँलाई मैले दिएको छु पदहरू। यशैयाको पुस्तक 9 अध्याय 11, इजिकल 34, दानियल 2, डल्लै पढ्नुहोस्। यसको विषयमा हामी पछाडि कुरा गर्दाखेरि म तपाईँलाई सोध्नेछु, तपाईँहरू यसमा फ्यामिलियर हुनुपर्छ। लेखन कार्य तपाईँले लेख्नुपर्ने हुन्छ। अब मैले तपाईँको होमवर्क हेर्दै थिएँ, त्यहाँ अझै म तपाईँलाई मजाले निहालेर हेर्नु बाकी छ। त्यो निहालेर हेर्दाखेरि म तपाईँलाई राइट यसो गरेर राइट चिन्ह दिन्छु। कतिजना पाउनु भएको छ, पाउनु भएको छैन, तपाईँले पाउनुहुन्छ, तर तपाईँको होमवर्क म राम्रोसँगले हेर्छु है। फेरि के लेख्नुहोस् भन्दाखेरि मसीहको राज्यको आशाले तपाईँको जीवनमा कस्तो प्रभाव पार्छ, जस्ट तपाईँ लेख्नुहोस्। मसीहको राज्यको आशाले तपाईँको जीवनमा कस्तो प्रभाव पार्छ, जस्ट राइट it. थोरै हामी अगाडि बढौँ। तपाईँ थाहा छ अर्को चाहिँ पुनरुत्थान र न्याय भन्छ पुरानो नियममा, त्यो डल्लै छ। पुनरुत्थान भनेको के हो? यसलाई रिजरेक्सन भन्छ इङ्ग्लिसमा। यसको अर्थ चाहिँ मरेका मानिसहरू शरीरसहित जीवित भएर एउटा उठाइने प्रक्रिया हो। न्याय भनेको चाहिँ परमेश्वरको सन्तुलन मूल्याङ्कन जसले चाहिँ अनन्त जीवन वा अनन्त विनाश तय गर्छ। जब हामी न्याय भन्छौँ, न्यायमा दुईटा कुरा हुन्छ है। एउटा चाहिँ कि त परमेश्वरले अनन्त जीवनको मूल्याङ्कन गर्नुहुन्छ कि त उहाँले अनन्त विनाशको मूल्याङ्कन गर्नुहुन्छ। जब हामी न्याय भन्छौँ, कि त अनन्त जीवन कि त अनन्त विनाश। जब हामी परमेश्वरको न्याय आउँछ है भन्छौँ नि, न्याय भनेको चाहन्छु नि होइन, त्यो चाहिँ कि त अनन्त जीवन कि त अनन्त विनाश हो। पुनरुत्थान हुन्छ है भनेको चाहिँ तपाईँ शरीरसँगै माथि उठाइ लानुलाई पुनरुत्थान भन्छ। मरेको मानिस शरीरसँगै उठ्नु, शरीर बिना होइन, फेरि शरीरसँगै उठ्नुलाई पुनरुत्थान भन्छ। यसलाई हिब्रूमा चाहिँ कम भन्छ। के भन्छ अरे? क्युएम, कम भन्छ। कम भनेको चाहिँ फेरि उठ्नु हो, बिउतनु, जुरुक्कै उठ्नु। तपाईँ अब मर्दाखेरि ला मऱ्यो भनेर हामी रुन्छौँ, तर बिचरा सुतेको जुरुक्कै उठ्छ एक दिन। तपाईँ पनि अब कतिखेर सुत्छ थाहा छैन होइन, तपाईँको सास पस्दै जान्छ, सुत्छ। अब म पनि कतिखेर सुत्छु थाहा छैन, तर फेरि उठ्छौँ है। फेरि हामीले अब राति सुत्दाखेरि सुतेको थाहा हुन्छ हामीलाई, कहाँ छौँ कहाँ छौँ होइन, त्यस्तै हुन्छ हाम्रो। तर बिहान त हामी जुरुक्कै उठ्छौँ नि, टाइम भएपछि होइन, अलार्म बज्छ के हुन्छ, हामी आफै आँखा खोलेर उठिहाल्छौँ, अनि मात्रै थाहा हुन्छ हामी उठेको कुराहरू। त्यस्तै हो, सुतेर जुरुक्कै उठ्नुलाई नै पुनरुत्थान भन्छ। जसरी तपाईँ बिहान सुतेर बेलुका सुतेर बिहान उठ्नुहुन्छ नि, तपाईँ पनि मरेपछि एक दिन त्यसरी नै उठ्नुहुन्छ। तर यो शरीर चाहिँ चेन्ज हुन्छ है। चेन्ज मतलब महिमित शरीरमा परिणत हुन्छ। र ग्रिकमा यसलाई चाहिँ आनातासिस भन्छ। आनास्तासिस भनेको चाहिँ उठाउने, फेरि पुनः पुनः जीवनमा फर्काउने, तपाईँको जीवन फेरि फर्किन्छ क्या, त्यसलाई चाहिँ अनन्त जीवन भन्छ। त्यही कारण पुनरुत्थान is very important. अब पुनरुत्थानमा पुरानो नियममा यसको धेरै शिक्षाहरू छ। तपाईँले जस्तै कसरी दानियलको पुस्तक 12:2 पढिदिनुहोस् न, दानियल 12:2।
यहाँ यसरी लेखिएको छ।
दानियल 12को 2। पृथ्वीको धुलोमा सुतेका वीरहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। आमेन।
आमेन। Thank you so much. हेर्नुहोस् त, पृथ्वीको धुलोमा सुतेका भिडहरू भनेको छ हामीलाई त, त्यो मरेका छ नि सबै सुतेका भिडहरू हो, एक दिन जुरुक्कै उठ्नेछन्। तर उठ्दाखेरि दुईटा कुरा चाहिँ हुन्छ है, कि तपाईँ उठ्दाखेरि अनन्त जीवनमा जानुहुन्छ कि त अनन्त विनाशमा अथवा तिरस्कारको लागि, शर्मको लागि। यो हो पुनरुत्थान भनेको। बिहान उठ्दाखेरि कि त तपाईँको ओछ्यानमा चिया आउँछ कि त लट्ठी आउँछ भने जस्तै हो यो चाहिँ होइन? कुन मन पराउनुहुन्छ तपाईँ, चिया कि लट्ठी? चिया मनपर्छ नि होइन? त्यही कारणले गर्दाखेरि कि त विनाश कि त जीवन हो, यो चाहिँ पुनरुत्थान हो प्रभुमा। यहाँ पृथ्वीको धुलोमा सुत्नु भनेर शब्द छ, त्यो चाहिँ मरणको साङ्केतिक प्रयोग गरेको, मान्छेहरू मरेको कुरालाई जनाइरहेको छ। उठ्नु भन्ने हिब्रूको याकुस्टु भन्ने जुन शब्द छ, यो चाहिँ अचानक जीवित हुनु हो, फेरि जीवनमा फर्किनु हो।
र दुई किसिमको अन्त्य छ यहाँनिर, एउटा चाहिँ अनन्त जीवन भर्सेस अनन्त विनाश। That is called resurrection, पुनरुत्थान पुरानो नियममा। अब अलिकति अगाडि बढौँ हामी। यशैया 26:19 ले पनि भन्छ, पढिदिइहाल्नुहोस् त चाँडै।
यशैया 26:19 मा, तर तपाईँका मरिएका जनहरू जिउनेछन्, तिनीहरूको शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराऊ, तपाईँको शीत बिहानको शीतल जस्तै छ। पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ। आमेन।
आमेन। यो एकदमै गहन शब्द छ यहाँ पुनरुत्थानको लागि। के भन्दैछ? ए मरिगएकाहरू जिउने छन् एक नम्बरमा, तिनीहरूको शरीर पुनरुत्थान हुनेछन् दुई नम्बरमा। त्यही भएर माटोमा बस्ने हो अथवा मरेकाहरू हो, अब चाहिँ उठ र आनन्दले कराऊ भनेको छ। जब हामी उठ्छौँ नि, हाम्रो यो रोग, चिन्ता, फिक्री, दुःख, कष्ट सबै हराउनेछ। हामी त आनन्दले पो कराउँछौँ। त्यो भएर मर्नु भनेको चाहिँ पायो भने मेरो लागि फाइदा हो त मर्नु त भन्छ। जिउनुमा लागि ख्रीष्ट हो, मर्नु लागि मेरो त फाइदा पो भन्छ। कतिजना थाहै छैन मर्नु के हो भनेर। यदि मर्नु चाहिँ के हो भनेर मान्छे थाहा भएको भए नि आज यस्तो हुने थिएन। तपाईँ मर्नु नै तपाईँको लागि फाइदा हो। अब फेरि तपाईँलाई चाँडो मर्नुहोस् पनि भन्दिनँ, यहाँनिर बाँचुन्जेल चाहिँ काम गर्नुहोस् भन्छु। माथि मरेपछि फेरि तपाईँको लागि एकदम फाइदा हुन्छ। That is very important. मैले सायद 10-15वटा, 20वटा, 50वटा खाल्टा खनेँ होला आफैले, होइन, कति मान्छेहरूलाई गाड्नको लागि। अनि कहिले कहिले त्यो खाल्टाहरू हेर्दै गर्दाखेरि म आफैलाई सोध्छु, म कहिले त्यो खाल्टामा जान्छु होला, कहिले जान्छु होला भनेर म सोचिरहेको हुन्छु क्या। अनि त्यो जानुभन्दा अगाडि म कहिले त्यस पृथ्वीसम्म चाहिँ कहिलेसम्म रहन्छु होला भनेर प्रभुलाई पनि सोध्छु। कुन दिन उठिन थाहै त छैन, भरे फाँसी जाने हो कि भोलि जाने हो कि होइन, कतिखेर जाने हो थाहै त हुँदैन, मान्छेको ग्यारेन्टी नै हुँदैन। त्यही भएर यो पुनरुत्थान भन्ने शब्द धेरै महत्त्वपूर्ण छ क्या। यसले आशा दिन्छ हामीलाई, मरे पनि पुनरुत्थान चाहिँ हुन्छ। अनि त्यो खाल्टाहरू हेरेर म यसो हेर्दै हेर्दै जान्छु, अनि त्यो खाल्टाहरू हेरेर, त्यो चिहानहरू हेरेर म एक दिन भन्छु, तिमीहरू सबै एक दिन पुनरुत्थान हुनेछौ। You will be resurrected one day. Okay, त्यही कारणले गर्दाखेरि हे माटोमा बस्ने अब आनन्दले उठ, तिमीहरू अब आनन्दले उठ है पछाडि भनेर म भनेर जान्छु। त्यो माटोमा बस्ने त्यो खाल्टाहरू चिहानहरू पुर्दै जाँदाखेरि म भन्छु, अब एक दिन तिमीहरू आनन्दमा उठ्नेछौ। दुःख सकियो, हरेक कुरा सकियो, पृथ्वीको लन्ठा सकियो, माथि गएर अब तपाईँ आनन्दमा उठ्नुहुनेछ। व्यक्तिगत आशाको घोषणा हो है, व्यक्तिगत आशाको घोषणा हो यो। हाम्रो आशा छ यसमा, राष्ट्रको पुनर्स्थापनाको सम्बन्धित छ। यसमा फेरि पुनरुत्थान भनेको चाहिँ पुनर्स्थापना हो प्रियहरू। तपाईँ फेरि त्यो जीवन फर्केर आउनेछ। ओके, त्यो जीवन अनन्त जीवनमा परिणत हुनेछ। अहिलेको जीवनको डेट एक्सपायर भइहाल्छ, 70-80 धेरै बाँचिँदैन होला, जति नै बाँच्ने प्रयास गरे पनि। दबाईले हामीलाई धेरै थाम्दै थाम्दैन, किडनी सिडनी हान्यो भने झन् गइहाल्छ मान्छे। अब यता फेरि हार्ट एट्याक भयो कसै त थाहै हुँदैन। एक्सपायर चाहिँ छैन यो डेटको। दबाईहरूको त एक्सपायर दिएको हुन्छ, त्यो एक्सपायरसम्म रहन्छ क्या मान्छे, के भन्छ दबाईहरू पनि सामानहरू पनि रहन्छ, तर मान्छेको चाहिँ फेरि एक्सपायर कतिखेर हुन्छ थाहै हुँदैन। 80 हो कि 90 हो कि बा अहिले नै हो थाहै हुँदैन। त्यही भएर खासै पृथ्वीमा त आशा चाहिँ छैन है प्रियहरू, हामी पुनरुत्थान हुनेमा आशा छ। अलि अगाडि बढौँ। अब यो इजिकलको पुस्तक 37 अध्यायलाई म धेरै लामो लान चाहन्न, थोरै थोरै म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ सुक्खा हाडहरूको दर्शन छ, यसलाई हामी पछाडि अझै हेर्नेछौँ। इजिकललाई चाहिँ एउटा बेसी देखाइन्छ, त्यहाँ चाहिँ सुक्खा हाडहरू हुन्छ र प्रभुले भन्नुहुन्छ यी हाडहरूमा सास फुक र यिनीहरू जीवित हुन्छन् भन्छन्। अनि त्यो हाडहरूले चाहिँ इजरायलको एउटा आत्मिक राष्ट्रको मरण गराउँछ। सास भनेको चाहिँ रुवाको, त्यो चाहिँ पवित्र आत्माको विषयमा कुरा गरेको छ। अनि परमेश्वरले भने जस्तै म तिमीहरूलाई पुनः उठाउनेछु र तिमीहरूमा प्रजा हुनेछु। त्यसको मतलब अब परमेश्वरले फेरि मरेकाहरूलाई जीवित बनाउनुहुन्छ भन्ने पुनरुत्थानको एउटा यो सङ्केत हो। अब न्यायको धारणा उपदेशकको पुस्तक 12:14 ले भन्छ, यो चाहिँ हामीले पढ्नै पर्छ, पढिहाल्नुहोस् यसलाई।
उपदेशक 12:14। उपदेशक 12:14। किनकि हामीले गरेका हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुराहरू समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन।
आमेन। सबैको न्याय परमेश्वरले गर्नुहुन्छ, चाहे गुप्तमा होस् चाहे प्रकट हुने होस्। He will judge. परमेश्वरले न्याय गर्नुहुन्छ। न्यायको आधार, न्याय प्रियहरू चाहन्छु नि होइन। भजन सङ्ग्रहको पुस्तक 96:13 ले भन्छ, उहाँ पृथ्वीमा न्याय गर्न आउनुहुनेछ। परमेश्वरको न्याय निष्पक्ष र न्यायाधीश उहाँ हुनुहुन्छ। न्याय व्यक्तिगत, सार्वजनिक दुवै हुनेछ। ओके, न्याय हुनेछ प्रियहरू, हामीलाई पुरानो नियमले स्पष्ट रूपमा भन्छ न्याय हुनेछ। तपाईँ थाहा छ, यो न्यायको अवधारणा चाहिँ नि हेर्नुभयो भने नयाँ नियमसँग सम्बन्ध छ। के सम्बन्ध छ भन्दाखेरि चाहिँ येशूले नयाँ करारमा चाहिँ पुनरुत्थानको सत्यताको पुष्टि गर्नुहुन्छ। यूहन्नाको पुस्तक 5:28 देखि 29 सबैले पढ्नुहोस् घरमा गएर। र चिहानमा भएको सबैजनाले उहाँको स्वर सुनि बाहिर आउनेछन् भन्छ। अनि तपाईँले प्रकाशित वाक्यमा अन्तिम न्यायको स्पष्ट चित्र चाहिँ प्रकाशको पुस्तक 20:12 देखि 15मा पाउनुहुन्छ। यो हामी हेर्नेछौँ पछाडि, अहिले जस्ट तपाईँलाई भन्नु खोजेको मात्रै हो। र यो न्याय चाहिँ यहाँ नयाँ नियममा आएर पुरा हुनेछ अन्तिममा, अगाडिदेखि भनेको न्यायहरू। के छ त? मृत्युपछि आशा छ। ए, मान्छे मरे सक्यो होइन प्रियहरू, सकिएको होइन, आशा छ हाम्रो लागि। पुनरुत्थान भनेको हाम्रो आशा हो, मृत्युको भयलाई घटाउँछ। ओके, मृत्यु भयो भन्दाखेरि हाम्रो आशा हराउनु होइन, हाम्रो आशा छ भन्ने हो। जसले मृत्युको विषयमा जानेको छ नि, उसले मृत्यु मर्नु डराउँदैन त, मर्नु डराउँदैन। आजको जीवनले भविष्यको न्याय धारण गर्छ। तपाईँको आजको जीवनले भविष्यमा के हुन्छ भनेर आजको जीवन धारणा गर्छ। प्रत्येक कार्यको हिसाब हुनेछ, सतर्कसँगले बाँच्नुहोस्। बाइबल अध्ययनमा यसरी शिक्षाहरूमा अगाडि बढ्नुहोस्, होइन भने आज के भयो भोलि त्यसको देखा पर्छ माथि गएर। परमेश्वर न्यायमा ढिला गर्नुहुन्छ है, ढिला गर्न सक्नुहुन्छ, तर अन्याय चाहिँ गर्नुहुन्न नि। फेरि ढिलाइ भनेको चाहिँ फेरि के हो थाहा छ? उहाँको करुणा, उहाँको कृपा, उहाँको अनुग्रह हो। उहाँ पर्खिँदै हुनुहुन्छ फेरि फर्केर आउँछ कि भनेर। त्यही कारणले गर्दाखेरि we have to be very very careful about that. प्रश्नहरू छ, यसो तपाईँले यसो उत्तरहरू लेख्ने प्रयास गर्नुहोस्। पुनरुत्थान केवल आत्मिक हो कि शारीरिक पनि हो? परमेश्वरले कसरी न्याय निष्पक्ष रूपमा गर्नुहुन्छ? तपाईँ कुन प्रकारको पुनरुत्थानको आशा गर्नुहुन्छ? यसो कापीमा लेखेर छर्र तपाईँको विचारहरू धारणा गर्नुहोस्। अनि होमवर्क पनि छ तपाईँले, यो चाहिँ फेरि तपाईँले अझै मजाले लेख्नुपर्छ। पहिलो नम्बर बाइबल अध्ययन, दानियलको पुस्तक 12 अध्याय, यशैया 26, इजिकियल 36, उपदेशक 12। मैले तपाईँलाई यहाँनिर डल्लै बाइबल पढ्नुहोस् भनेर भनेको छुइनँ, तर यो पदहरू चाहिँ डल्लै पढ्नुहोस् तपाईँले जुन जुन दिएको छ। लेखन कार्य, पुनरुत्थान र न्यायको बोधले तपाईँको दैनिक जीवनलाई कसरी असर गर्छ, लेख्नुहोस् यो चाहिँ। र अब हामी अन्तिममा जान्छौँ, यो छोटो हेरेर हामी सक्छौँ। तपाईँ थाहा छ, अब यो पुरानो नियममा हामीले एस्ट्रोलोजी पढ्दै गर्दाखेरि नयाँ स्वर्ग र नयाँ पृथ्वीको विषय पनि पुरानो नियमले हामीलाई भन्छ। This is the last new heavens and new earth in the Old Testament. के हो, अलिकति थोरै हेरौँ, हामी सकिहालौँ। नयाँ स्वर्ग र नयाँ पृथ्वी भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि परमेश्वरले भविष्यमा आफ्नो सृष्टिलाई पूर्ण रूपमा नवीकरण गर्ने प्रक्रियालाई जनाउँछ। यसले न केवल आत्मिक मुक्ति तर सम्पूर्ण रूपमा सृष्टि अथवा ब्रह्माण्डको पनि पुनः स्थापनालाई जनाउँदछ। जब हामी नयाँ सृष्टि अथवा नयाँ स्वर्ग र नयाँ पृथ्वी भन्छौँ। हिब्रूमा तपाईँले यहाँ पढ्नुभयो भने यहाँनिर सामाहिन कादेसिम भेरेसेट, ओके, चादासा भनेको छ। यहाँनिर हिब्रूमा यसरी पढ्नुहुन्छ। फेरि हिब्रू चाहिँ फेरि यस्तो यो देब्रेदेखि दाहिने होइन, दाहिनेदेखि देब्रे पढ्नुपर्छ नि, यहाँदेखि पढ्दै पढ्दै जानुपर्छ, खै यहाँदेखि सर पढ्दै पढ्दै जानुपर्छ। हिब्रू चाहिँ दाहिनेदेखि देब्रे उल्टो पढ्नुपर्छ। यहाँनिर SAMA सामाइम भने यसरी पढ्नुपर्छ। के भन्दैछ? नयाँ आकाश र नयाँ पृथ्वी भन्दैछ त्यहाँनिर। के हो त्यसको मतलब? हामी अलिक अगाडि बढौँ। कसैले यो यशैयाको पुस्तक 65:17लाई पढिदिनुहोस्, अन्तिम वर्ष। यशैया 65:17।
हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउने छन्।
आमेन। यहाँनिर हेर, म नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि गर्नेछु, पहिलेको कुरा सम्झना हुने छैन, ती मनमा नै आउने छैन। तपाईँकै पृथ्वीमा भएको कुराहरू केही मनमा आउने नै छैन के। सृष्टि गर्दैछु भन्नुको चाहिँ नयाँ कार्य गर्दै हुनुहुन्छ उहाँले, फेरि सृष्टिको सुरुवात गर्दै हुनुहुन्छ। पहिलेको कुरा भुलिन्छन् भनेको चाहिँ दुःख, पाप, अन्याय, अन्त सबै हराउँछ। अनि परमेश्वरको प्रतिज्ञा केवल एउटा व्यक्तिगत उद्धार मात्रै होइन, सम्पूर्ण सृष्टिको मुक्ति हो प्रियहरू। त्यही कारणले गर्दाखेरि यशैयाले स्पष्ट रूपमा भनेको हुन्छ, नयाँ स्वर्ग नयाँ पृथ्वी प्रभुले बनाउँदै हुनुहुन्छ। यशैयाको पुस्तक 66:22मा पनि यसरी लेखेको छ, जसरी नयाँ स्वर्ग र नयाँ पृथ्वी जुन म सृष्टि गर्दैछु, ती मेरै सामुन्ने रहिरहन्छन्, त्यसरी नै तिमीहरू पनि मेरो सामुन्ने सधैँ रहिरहनेछौ। प्रभुले फेरि यहाँनिर म नयाँ सृष्टि गर्दैछु भनेर भन्दै हुनुहुन्छ, जहाँ चाहिँ नयाँ व्यवस्था स्थायी हुनेछ, परमेश्वरको प्रजा सधैँको लागि सुरक्षित रहनेछन्, हामी सधैँ प्रभुसँगै रहनेछौँ। यसलाई चाहिँ कभनेन्टल थिम भन्छ, जहाँ चाहिँ नयाँ सृष्टि is equal to परमेश्वर र उहाँको मानिसहरू बिचको अनन्त सम्बन्ध, अनन्त सम्बन्ध। नयाँ सृष्टि is equal to तपाईँ र मेरो परमेश्वरको बिचको सम्बन्ध चाहिँ अनन्त हुनेछ भन्नु खोजिया हो। सृष्टिको पुनर्स्थापना हुनेछ। अर्को चाहिँ रेस्टोरेसन अफ क्रिएसन। भजन सङ्ग्रहको पुस्तक 102 को 25 र 27 ले भन्छ, तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुनेछ। तपाईँले घरमा गएर पढ्नुहोस्। पृथ्वी चाहिँ परिवर्तन हुनेछ तर परमेश्वर चाहिँ अपरिवर्तनीय हुनुहुन्छ। प्रेरितको पुस्तक 2 को 21 मा यही कुरा इको भएको छ क्या। के भनेको छ, जबसम्म सबै कुराको पुनर्स्थापना हुँदैन ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। यो चाहिँ पढ्नुहोस् त, यो तपाईँको लागि की थिम पनि हुनेछ। यसलाई अलिकति गहिरो यहाँनिर विवादस्पद पनि रहनेछ, पछाडि हामी त्यसको विषयमा छलफल गर्नेछौँ। प्रेरित 3 को 21।
प्रेरित 3 को 21।
3 को 21 मा।
परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। आमेन।
आमेन। ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ जबसम्म सबै कुराको पुनर्स्थापना हुँदैन। That is something we'll discuss more about this in later. अलिकति अगाडि बढौँ। अब नयाँ सृष्टि र मसीह राज्यको सम्बन्ध थोरै हामी हेर्नेछौँ। हेर्नुहोस् त के छ भन्दाखेरि काल भनेको यो समयलाई हामी हेरौँ। सहशताब्दी भनेको के तपाईँ थाहा छ? सहस्राब्दी भनेको चाहिँ 1000 वर्षको राज्य है। मसीहको राज्य यो समयमा चाहिँ 1000 वर्षको राज्य हुनेछ, तर नयाँ सृष्टिमा चाहिँ अनन्तको राज्य हुनेछ। यो 1000 वर्षको राज्य मिलेनियम किङडम पनि अनन्त होइन, यो चाहिँ केही समयको लागि मात्रै हो, यहुदीहरूको लागि, उनीहरूलाई फेरि छुटकाराको लागि समय दिएको। हुन त सबै त्यहाँनिर हुनेछ तर पनि अस्थायीको रूपमा, तर अनन्तको राज्य चाहिँ नयाँ सृष्टिमा हुनेछ। त्यो नयाँ सृष्टि is very important. यो मसीहको राज्य फेरि पृथ्वीमा हुनेछ, पृथ्वीमा हुनेछ मसीहको राज्य, 1000 वर्षको राज्य। तर नयाँ सृष्टिमा चाहिँ फेरि नवीकृत पृथ्वी र अथवा नयाँ पृथ्वी, नयाँ आकाश, नयाँ स्वर्ग हुनेछ। शत्रुहरू मसीहको राज्यमा शत्रुहरू अझै पनि पराजित भएको हुँदैनन्, अझै पनि हुन्छन्, शैतानहरू अझै पनि हुन्छन्। त्यही भएर अतल कुण्डमा 1000 वर्ष शैतानलाई बाँधेको कुरा तपाईँले पाउनुहुन्छ, फेरि फर्केर आउँछ। तर नयाँ सृष्टिमा चाहिँ पूर्ण रूपमा पराजित हुन्छ। त्यहाँ फेरि शैतान भने शैतानको स पनि हुँदैन, नामै हुँदैन। अनि मृत्यु फेरि मसीहको राज्यमा तपाईँको मृत्यु फेरि हुन्छ मिलियन किङडममा, तर नयाँ सृष्टि भइसकेपछि पूर्ण रूपमा मृत्युको अन्त हुन्छ, नो डेथ आफ्टर that. अब प्रश्नहरू छ अनि सक्यो। के नयाँ स्वर्ग नयाँ पृथ्वी लिटरल हो, प्रतिमात्मक भनेको सिम्बल हो कि लिटरल हो? तपाईँको धारणा प्रकट गर्नुहोस्। प्रतीकात्मक भनेको चाहिँ is a literal or is a symbolic? तपाईँको जीवनमा नयाँ सृष्टिको आशाले के प्रभाव पार्दछ? के हामी नयाँ सृष्टिको अनुभव लिन सक्छौँ अहिले? तपाईँको छोटो अनुभवहरू सेयर गर्नुहोला, लेखेर पठाउनुहोला। जब हामी नयाँ जीवनको अभ्यास गर्छौँ नि, तपाईँ नयाँ सृष्टिमा प्रवेश गर्न आजैबाट अभ्यास गर्नुहोस्। दोस्रो कोरिन्थीको पुस्तक 5:17, यदि कोही ख्रीष्टमा छ भने त्यो को हो? नयाँ सृष्टि हो। सृष्टिको संरक्षणमा हामी सहभागी बनौँ। त्यही भएर परमेश्वरको सृष्टिको भविष्य बुझ्ने हो भने आजै पनि हामीले जिम्मेवारीपूर्वक बाँच्नुपर्छ प्रियहरू। अनन्त आशामा दृढ रहनुहोस्। हालको कष्ट, दुःख र अन्याय अस्थायी छन्। तपाईँले भोग्नुभएको सबै दुःखहरू, कष्टहरू, यो सबै अस्थायी भनेको चाहिँ क्षणभरको लागि मात्रै छ, तर अनन्त चाहिँ तपाईँको अर्कै छ क्या संसार। त्यही भएर एकछिन दुःख पाएँ, एकछिन निराश भयो भने हताश नहुनुहोस्, निराश नहुनुहोस्। ए पैसा भएन, ए गरिबी भयो, ए यो भएन, ए बिमारी भयो, त्यो क्षणिको, बिमारी पनि क्षणिको, तर तपाईँको अनन्तको आशा चाहिँ सधैँको लागि हुनेछ, स्थायी हुनेछ। र बाइ the way, र अन्तिममा तपाईँहरूलाई फेरि म गृहकार्य दिनु मन लाग्यो। कति सरले गृहकार्य दिनुभएको भनेर तपाईँलाई कति यो पनि लाग्दै होला। यो नदिएसम्म तपाईँले बुझ्नै हुन्न, यो धेरै गहन छ, पढ्नै पर्ने हुन्छ। यो कतिवटा सायद म यशैया 65 भनेको थिएँ, सायद तपाईँको अगाडि पनि मैले दिएको थिएँ होला। दोहोरियो भने तपाईँले ठिकै छ, एउटैमा लिएर पढ्नुहोस्। भजन सङ्ग्रह 102 पढ्नुहोस्, प्रेरितको पुस्तक 3:19 देखि 21 पढ्नुहोस् ल, यिनीहरू पढ्नुहोस्। र तिनवटा, एउटा दुईटा तिनवटा होला सायद। नयाँ स्वर्ग र नयाँ पृथ्वीको आशाले तपाईँको वर्तमान जीवनमा कसरी प्रेरणा दिइरहेको छ?
यसो लेख्नुहोस्। खै यो मलाई त नयाँ स्वर्ग नयाँ पृथ्वी भन्छ, हुन्छ कि हुँदैन भन्ने पनि लाग्छ भने त्यो पनि लेख्नुहोस्, म पछाडि तपाईँहरूलाई उत्तर दिइहाल्छु। होइन, what do you think and how it will help you? र बाइ the way, अन्तिममा हामीले पुरानो नियमको अन्तर्गतको एस्केटोलोजी अब पुरा भयो। ओके, अब पुरा भयो। हामीले चारवटा कुरा हेऱ्यौँ। एक नम्बरमा डे अफ the Lord, परमप्रभुको दिन हेऱ्यौँ। मसियानिक किङडम, मसिह राज्यको विषयमा हेऱ्यौँ। पुनरुत्थान र न्याय, रिजरेक्सन एन्ड the होइन जजमेन्टलाई हामीले हेऱ्यौँ। एन्ड नयाँ स्वर्ग नयाँ पृथ्वी, new heaven and new earth हेऱ्यौँ। जब जब म परमप्रभुको दिन भन्छु, तपाईँहरू अचानक झड्का लागेको जस्तो नझड्किनुहोस्, तपाईँले सबै कुरा थाहा गरिसक्नु भएको छ। जब म मसिहको राज्य भन्छु, you have to understand what it is. जब म पुनरुत्थान र न्याय भन्छु, तपाईँहरू तयारी हुनुहोस्। जब नयाँ स्वर्ग नयाँ पृथ्वी भन्छु, you have to be get ready. So आजको हामीले चारवटा विषयलाई पुरानो नियम अन्तर्गतको एस्केटोलोजीलाई पुरा गरेका छौँ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, ध्यानसँग अति नै इमान्दारी भएर क्लासमा रहनुभएको लागि। र आजको क्लासलाई म यहीँ अन्त गर्न चाहन्छु। जय मसीह। यो समय तपाईँहरूको केही छ भने you can ask, otherwise समय पनि के भइसक्यो, समय 5 मिनट रहेछ। ल, 5 मिनट केही छ भने प्रश्न।
सर, त्यो अपोकालिप्टिक भनेको चाहिँ के हो सर?
अपोकालिप्टिक भनेको चाहिँ भविष्यको दिनमा आउने न्याय र उहाँको धार्मिकताको एउटा सङ्केतलाई जनाउँछ। जस्तै लिटरेचरहरू, अगमवाणी भयो, दर्शनहरू भयो, सपनाहरू भयो, सबै अपोकालिप्टिक भन्छ क्या। यो एउटा शब्द हो जसले चाहिँ विशेष गरेर प्रकाशको पुस्तक चाहिँ एउटा अपोकालिप्टिक लिटरेचर भन्छ त्यसलाई। किन भन्दाखेरि यहाँ चाहिँ विभिन्न अन्त्यको दिनको विषयहरूमा कुरा गरेको छ। अपोकालिप्टिकले अन्त्यको दिनहरू जनाउँछ है, त्यो अर्को शब्द हो।
त्यसै नेपालीमा छैन?
नेपालीमा ठ्याक्कै त्यसको उल्था गर्न अलिकति मलाई गाह्रो भइरहेको छ, मैले शब्दहरू भेटिरहेको छुइनँ। म अझै खोज्ने प्रयास गर्छु, ठ्याक्कै भेट्यो भने तपाईँलाई ल्याउँछु। अहिले चाहिँ त्यसलाई म अपोकालिप्टिक नै भन्छु। अलिकति पछाडि त्यो मिल्ने शब्द आएछ भने म तपाईँलाई दिन तयार छु। ल, म खोजिहेर्छु अझै एकचोटि, अझै भेटेको चाहिँ छैन। I will just research again. तर त्यो धेरै गहन विषय छ है, त्यो धेरै गहिरो शब्द छ है, तपाईँले त्यसलाई पढ्नुपर्ने हुन्छ। Okay, anyone?
भनेपछि सरले हामीलाई दुईटा गृह कार्य दिनुभयो नि त आज।
हो, दुईटा, दुईटा कि कतिवटा दिएँ मैले? अलिक धेरै दिएँ जस्तो लागेको थियो, दुईटा मात्रै भन्नुभयो त। खोइ, म तपाईँलाई देखाइदिन्छु फेरि।
तिनटा हो सर, तिनटा।
हो, तिनटा हो। ए, तपाईँलाई अहिले केशव सरले पठाइदिइहाल्नुहुन्छ, उहाँ यसमा अलिकति फरवर्ड हुनुहुन्छ कि तपाईँलाई स्क्रिनसट गरेर भिडियो सहित पनि उहाँले तपाईँलाई ग्रुपमा हालिदिइहाल्नुहुन्छ, चिन्ता नगर्नुहोस्। कतिवटा हो उहाँले तपाईँलाई बुझाउनुहुन्छ।
होइन सर, मैले पठाउन हजुरले नि त्यो नोटै पठाउनुहोस् न सर।
ए, नोट पठाइदिनु ल, म नोट पठाइदिन्छु तपाईँहरूलाई। त्यो अगाडि नोट पनि तपाईँले पाउनु भएको छैन नि?
छैन नि।
ए, म आज पठाइदिन्छु दुइटै, ल, आज दुइटा पठाइदिन्छु, चिन्ता नगर्नुहोस्। हस्।
सर, यो के अरे सिफारिस गरिएका पाठ्यपुस्तकहरू भन्नुभएको छ नि?
हजुर, हजुर।
ए, यो चाहिँ के अरे हामीले छुट्टै पुस्तकै पाइन्छ कि यसको हामीले बाइबलबाटै अध्ययन गर्ने?
ए, त्यो छुट्टै पुस्तकहरू हजुर। त्यसलाई इङ्ग्लिसमा तपाईँलाई चाहियो भने म तपाईँलाई दिन सक्छु।
हजुर।
पढ्नुहुन्छ भने। नेपालीमा चाहिँ त्यो उल्था भएको छैन, नेपालीमा तपाईँलाई मैले दिने यसरी नोट बनाएर। अनि मेरो चाहिँ फेरि सबै यो किताबहरूको सबै मैले अध्ययन गरेर यसमा के छ भनेर नोट बनाउँछु। फाल्टै फाल्टै विद्वानहरूको भनाइ पनि म छुट्याएर टट्ट क्याटेगोरीमा राखिदिन्छु नेपालीमा। र तपाईँले त्यसमा इङ्ग्लिसमा अध्ययन गर्न चाहनुहुन्छ भने you can spend time in reading those books. कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, समय छ भने मैले त्यो रेफर गरिदिएको छु। यो किताबहरू चाहिँ यो सम्बन्धी विद्वानहरूले लेखेको किताबहरू है भनेर मैले लेखिदिएको छु त्यहाँनिर। ल, समय भए पढ्नु होला। कसैलाई चाहिन्छ भने मलाई माग्नुहोस्, म I think I can help you in sending PDF soft copy.
Honestly चाहिन्छ सर यो त।
Okay, I will send. अरू के छ? ठिक छ। हाम्रो ब्रदर एन्ड्रु राई चाहिँ त्यो अपोकालिप्टिक लिटरेचरमा हुनुहुन्छ, उहाँको चाहिँ त्यो बाहिरबाट यस्तो प्रकाश ज्योति आइरहेको छ, उहाँको अनुहार चम्किरहेको छ होइन, त्यो एउटा।
सर, यहाँभित्र बन्द अँध्यारो देख्दो रहेछ, उज्यालोमै छ सर।
ए, तपाईँको त्यो अघि भने जस्तै एकपट्टि उज्यालो एकपट्टि अँध्यारो हो क्या, त्यो प्रभुको दिन चाहिँ त्यस्तै हुनेछ, कसैको लागि उज्यालो कसैको लागि अँध्यारो। प्रभुको दिनको अलिकति छाया उहाँले देखाइहाल्नुभयो कस्तो हुन्छ भनेर है, हेर्नुहोस् उहाँलाई।
हजुर, पढाउनु भयो, मैले यहाँ एकजना भिजुअल्स दिने पनि चाहिन्छ नि सर, बुझ्दैन नभए सर।
उता उज्यालो छ यता अँध्यारो छ। हो हो हो, एकदम सही। अरू केही छ? हजुर, हुन्छ, अब हामी प्रार्थना गरौँ, समय भएको छ। म आज रिक्वेस्ट गर्न चाहन्छु हाम्रो पूर्णबहादुर लिम्बूले नै प्रार्थना गरिदिनुहोस् न आज। आदरणीय पूर्णबहादुर लिम्बू सरले अन्तिम प्रार्थना।
हुन्छ, सबैजनालाई जय मसीह। हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ है त। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई यो सुन्दर बिहानी अनि सुन्दर दिन दिनुभयो र आशिषमय दिन दिनुभयो प्रभु। जुन तपाईँको छोराद्वारा प्रभु तपाईँ बोल्नुभयो र जति उहाँले हामीलाई यो समयभरि प्रभु तपाईँको छोरासँग बोल्नुभयो र हामीलाई त्यो शिक्षा प्रवाह गरिदिनु भयो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो जति पनि सरबाट प्रवाह भएको शिक्षालाई प्रभु हामीले बुझ्नमा, हाम्रो जीवनमा लागू गर्नमा प्रभु, अनि अझ तपाईँको राज्यमा खर्च गर्नमा प्रभु तपाईँले हामीलाई अलिकति पनि कन्जुसाइ नभएको होस् प्रभु। अनि प्रभु अब हाम्रो बाँकी दिनलाई अनि प्रत्येकको जीवनलाई तपाईँको हातमा राख्दछु प्रभु। विशेष गरेर सरको व्यक्तिगत जीवनलाई, उहाँको सेवकाईलाई, उहाँको पढाउने सिकाउने जीवनलाई तपाईँको हातमा राख्दछु प्रभु। प्रशस्त आशिष दिनुहोस् तपाईँको छोरालाई अझै गहिराइमा पुग्नको निम्ति। अनि हामी विद्यार्थीहरूलाई पनि प्रभु तपाईँले हामीलाई बुझ्नमा प्रभु, अझ गहिरो तरिकाले बुझ्नमा प्रभु, बाइबल ज्ञानहरू बुझ्नमा प्रभु तपाईँले हामीलाई त्यो ज्ञान दिनुहोस्, त्यो समय दिनुहोस् प्रभु हामीलाई। धन्यवाद छ प्रभु। अब हाम्रो दिनभरिको जीवनलाई तपाईँको हातमा राख्दछु प्रभु। कसैको व्यापार होला, कसैको काम होला, कसैको फेरि पनि अध्ययन होला प्रभु, सबै कुरोमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। अब बाँकी भोलिको दिनलाई पनि हामीलाई तयार हुनको निम्ति प्रभु, र हाम्रो शिक्षकलाई पनि तयार हुनको निम्ति प्रभु आग्रह गर्दछु र प्रभु सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ त यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरूलाई फेरि
जय मसीह, जय मसीह सबैजनालाई।
Bless you.
सबैजनालाई।